कफी खान्छौ, कुन खान्छौ भनेर सोध्छ क्या बुढीलाई क्या।
फर्स्ट डेट सेकेन्ड डेटमा बन्दी जाँदैन।
बन्दी छैन, त्यो पनि नाइट बस्ने गरी। लयर वकिल के अरे यो कमेडियनहरूलाई बचाउनु खोज्ने
राष्ट्र
बचाउन खोज्ने।
राष्ट्र हो। टुटमा गरे भन्दा के गर्ने त, नकाट कुरा त धेरै दिमाग हुँदैन, म बिर्सिन्छ त्यसले होइन। He is turning गे यहाँ उता राँगा काटा सरी किन्ने हो भन्ने टाइपको क्या। एक्लै खुसी हुन त कि त कुनामा अँध्यारोमा गर्नु पऱ्यो होइन। होला।
मलाई किन किन यो सबै घाँसको काम गर्छ।
घाँसको काम।
र दोस्रो प्रश्नमा तपाईँ एक्कासी कसरी फनी हुनुभयो?
बिटमा बनाउँदैछु त्यो पनि, तर मेरो चाहिँ यसमा हाम्रो ल्याङ्ग्वेज
ओके, यो त अर्काको जोक चोरेर बिट बनाउँदैछु भन्न त चल्नै पनि सक्छ होइन।
ए बेला
मैले पनि बनाउँदैछु, मैले बनाइसकेँ, मैले 2 वर्ष अगाडि भनेको यो।
बन्द गऱ्यो नि दाइ, किनभने टाइम दिन भ्याएन अरे। अनि मैले तैँले के कस्टमरले भने
होइन, we've seen their jokes also.
हो।
हामी
तिमी त नआउँदैछ।
रुनुपर्छ भन्यो, मैले म त रुन सक्दिनँ सर भन्दै। अब कहाँ रुने मैले, मबाट हुँदैन।
मबाट हुँदैन यस्तो।
अनि मैले भन्दै म रुन सक्दिनँ, गिल्ट फिल गर्नुहोस् त्यो वाला। मैले लाइफमा गिल्टै फिल गरेको छैन, फेरि म सक्दिनँ। किन बाहिरबाट त ज्याङ्गो देख्छ होला आमा होइन, भित्र पो खुट्टा झुन्डिरहेको छ त। मैले त्यहाँ गिभअप गरेँ भएपछि फक म्यान, माले हो म दिइरहेको छु होइन पुरा होइन। अनि मैले खुकुरी हानिदिएको, मैले दिइरहेको छु, मैले झरेँ क्या हो, लाइक गिभअप क्या, अहिले त खुकुरी हान्छु जस्तो टाइपको।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents The Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। जो मान्छेले कन्डम किन्न आयो भोलिपल्ट त्यही मान्छे पिल किन्न आयो भने त्यो कन्डम त खत्तम रहेछ नि, बुझ्यो भएन है कि के
होइन, अलि बढी नै कन्सियस रहेछ नि बुझ्नु, अलि बढी नै कन्सियस रहेछ।
होइन, त्यो भनेको त्यसको एक्स्ट्रा म्यारिटल अफेयर छ, त्यो भनेको त्यसको एक्स्ट्रा म्यारिटल अफेयर छ।
के अरे
He's trying their best to hide.
तर हामी अफिसियली सुरु भइसक्यो।
होइन हौ, मैले भन्दा क्याफेमा क्या, क्याफेमा बन्दीपुरमा क्याफे मेरो पनि रेड क्याफे रेड क्याल्सर छ। अब गर्ने नै भए गरिदिउँ नि त होइन। क्याफे छ मेरो बन्दीपुरमा क्याफे रेड क्यासल। अनि क्याफेमा मान्छेहरू आइरहेको हुन्छ, कपाल भएर आइरहेको हुन्छ होइन।
I'm scared.
अनि त्यो कपालहरू चाहिँ इलिजिट कपाल हो भन्ने चाहिँ नि, लेजिटिमेट कपाल होइन भन्ने चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि, कफी खान्छौ कुन खान्छौ भनेर सोध्छ क्या बुढीलाई क्या। मलाई थाहा छ क्या, मेरो बुढीले अमेरिकानो डबल सर्ट खान्छ विदाउट सुगर भनेपछि मलाई जहाँ गए पनि त्यही हो क्या। मैले हान्ने कफी खान्छौ भनेर मैले सोधेँ भने उसले खान्छु भन्यो भने मैले त्यो अर्डर गरिदिन्छु क्या।
होइन त्यो खा होइन अल्सो
First date, second date पनि त हुन्छ।
First date second date बन्दीपुर छैन, त्यो पनि नाइट बस्ने गरी।
First date second डेटमा बन्दीपुर चाहिँ जाँदैन।
होइन अल्सो शङ्कै कहाँ आइस नि खान्छौ भन्ने सोध्यो क्या। म्यारिड कपालले त ऊ आफै आफै अर्डर गर्ने हो नि त, सोधिरहँदैन नि त, होइन सोधिरहँदैन नि त खान्छौ कि खाँदैनौ भनेर चाहिँ।
हो हो, अझ हो हो होइन, हो सोधिरहँदैन होइन। अनि अब ड्रिङ्क
म्यारिड कपालहरू त अर्डर गरेर राखेँ, म टोइलेट गरेर आउँछु।
एक्ज्याक्टली। अनि आएपछि के अर्डर गरे यो भनेर आमा हलिडेमै झगडा पछि हलिडेमै टेन्सन भएछ ल अब छुट्टीमा पनि नो सेक्स टाइपको
आउँछ होला है, टन्नै आउँछ तपाईँको क्याफेमा त्यस्तो।
आउँछ। अनि म केटाहरूलाई मैले भन्न आउँछु, लेजिटिमेट त्यो हो कि होइन पत्ता लगाउँला, यस्तो हो है केटाहरू कुराहरू सुनै तिमीहरूलाई, म तिनीहरूलाई भन्छु
अनि अल्सो धेरै केयर गर्छ होला क्या केटाले।
फोटो खिचेर राख, ब्ल्याकमेल गर्नुपर्छ।
होइन। कहिले कोही हिरो पल्ट्यो भने म तेरो स्वास्नी हो यो भन्नु पाइयो नि त। अनि मैले त भनेको छु त्यस्तै खालको त्यस्तै मान्छेहरू हिरो पल्टिन्छ क्या फेरि, त्यो थाहा छ अब त्यो हो होइन ल होइन उसको छ। अब बुढीलाई फोन गरिरहेको छ, हो हो म अर्को केटी लिएर हिँडिरहेको छु, के पत्ता फोन राख भनेर बुढी क्या अब ए कति प्रो भइरहेको छ होइन।
यो त्यस्तो नि भयो।
अब थाहा हुन्छ अर्को होइन, त्यस्तै मान्छे चाहिँ हिरो पल्टिन्छ। मोमो यस्तो थियो, मोमो एकदम यस्तो थियो भन्छ होइन, मोमो बासी मोमो रहेछ भन्थ्यो।
मेरो उहाँलाई मन परेन भन्ने टाइपको।
अनि मैले चाहिँ ए हो हजुर म चेन्ज गरिदिन्छु भनेको बुढीले साइडबाट कहाँ चेन्ज गर्ने, 10वटा मोमोमा 9वटा खाइसकेपछि कहाँ भन्न पाइन्छ त्यस्तो, त्यो त एउटै खाइन्छ। मोमो नि अँ यार हो यार अब क्या बुढी चाहिँ लास्ट गडा क्या।
ए 10वटामा 9वटा खाएर चाहिँ बासी भन्थ्यो नि
अँ त्यही भएर केटीहरू काउन्टरमा अति दामी हो यार पैसाको मामलामा,
हो।
हो
no nonsense, fucking no nonsense बिजनेसमा।
है। के छ योजना तिम्रो अहिले कस्तो योजनाको के अरे बिजनेस बिच एरा कस्तो भइरहेछ तिम्रो चाहिँ?
रमाइलो भइरहेछ, म धेरै रोइसकेँ।
किन किन
ए हो, किन तिमी जेमा रोइरहन्छ जस्तो लाग्छ मलाई त
Keep making मिस्टेक्स नि त।
हो।
खास हो। जस्तो लाइक मान्छे बाटो काट्दाखेरि मान्छे अब फर्क्यो क्या, अर्कै मान्छे रोइदिने क्या उसको लागि, क्या बाटो काट्न पाएन भन्ने टाइपको हो।
के रुन चाहिँ किन रोइरहेको?
होइन होइन, फर्स्ट time business होइन, फर्स्ट टाइम बिजनेस गरेको, किप मेकिङ मिस्टेक्स, कहिले के मिस्टेक कहिले के मिस्टेक गरेछ।
Too much struggle.
सो होइन, रोइरहेको छु अनि रुन्छु अनि रोइसक्छु अनि उठ्छु अनि काम गर्छु।
यस्तो हो कि केटाहरूको लागि रुनु एकदमै बिग डिल हो नि त, फाइनल मोमेन्ट हो नि त हाम्रो लागि रुनु
रमाइलो छ।
ए है,
भनेको। केटीहरूको लागि ट्युसडे हो क्या, होइन? The best relationship advice I can give to people is be okay with women's tears.
मङ्गलबारै चाहिँदैन। A
रुन्छन्, just keep at it, conversation अगाडि बढिराख्नु पर्छ।
है bro, are you in relationship? Are you in relationship? I want to ask, are you in a relationship?
यो LND
If you are not in a relationship then
Yes, I think we all do. We all do want to ask, is Ayush is in relationship or not?
What is this like?
If yes, with whom? भन्ने क्वेसन हो।
with whom मतलबै भएन,
विथ त्यो त भएन, तर विथ मतलब भएन भने त उसले यस भनिदिइहाल्छ नि दाइ।
Are you seeing someone?
मतलब मलाई को मतलब भएन। Are you in relationship? केटा नि हुनसक्छ, केटी हुनसक्छ, अथवा मेरो हेर न रिलेसनसिप पार्टनरलाई उसको आफ्नो प्रोनाउन नै थाहा नै छैन नि हुनसक्छ होइन। तर like are you in relationship?
Yes,
Yeah man, yeah,
Yes, then you can say about it, about okay, no more questions please.
no more questions please.
no more personal कुरा। त्यति भन्दै हामी खासमा हाम्रो आजको पोडकास्टको मेन उद्देश्य भनेको हाम्रो सो प्रमोट गर्नलाई हो।
Then
पहिला त्यो चाहिँ गरिदिइहालौँ होइन।
Yeah,
Okay.
So guys, हाम्रो चाँडै नै फन्टास्टिक, मैले त्यो चाहिँ पछि रियलाइज गरेँ केटाहरूले चाहिँ अलिकति वर्ड प्ले गरेर रहेछ भनेर।
fantastic.
याद गरेको थिएन।
fantastic.
मैले याद गरेको छैन, मैले फेन्टास्टिक नै पढिरहेको थिएँ क्या खासमा। जस्ट फन्टास्टिक फोर भन्ने हाम्रो।
सबैले मलाई उसले पनि पठाएको थियो,
आइडिया चाहिँ उसको हो है, by the way.
Thank you so much.
उसले पठाएको थियो, उसले पठाएको थियो कि हाम्रो लयर वकिल के अरे यो कमेडियनहरूलाई बचाउनु खोज्ने
Is very smart with that.
राष्ट्र
बचाउन खोज्ने, कमेडीहरूलाई बचाउन
राष्ट्र हो।
Focus on the word खोज्ने,
खोज्छ।
बचाउन
focus on the word खोज्ने,
खोज्ने।
खोज्ने खोज्ने
not successful.
अनि राष्ट्रले होइन, राष्ट्र दामी ब्रो। अनि त्यसपछि राष्ट्रले मेसेज गरेको थियो कि ब्रो केस हाल्ला है, फेरि नाम यसो गरेको छ भने उसले नि फ्यान्टास्टिक पढेछ क्या।
राष्ट्र बवाल हो।
अनि मैले तल पढ न ब्रो, फन्टास्टिक छ ब्रो।
ए ल ड्याम, अनि फ्यान्टास्टिक हाल्ने केस हाल्ने चाहिँ कसले नि त फेरि?
अनि त्यो लुगै लगाइदिएछ नि त,
अनि केस हाल्ने चाहिँ कसले? मार्बलले?
फ्यान्टास्टिक
ल अनि यो त Wild भयो नि त हामीलाई त।
Oh, we missed opportunity.
अनि मार्बलले हामी
बवाल हुन्थ्यो है।
बबाल
चारजनालाई अनि केस हाल्दै भने त
दामी हुन्थ्यो त।
होइन होइन, फेम त फेम हुन्छ, तर फेरि 2-4 महिना युएस जेल बस्नुपर्छ कि।
होइन, के के हो यो त बवाल हो त यार। त्यस्तो त त्यो त एक्सट्राडिसन त कहाँ हुन्छ त?
Extradition हुँदैन
ए अँ,
एक्सट्राडिसन भयो भने उहाँबाट यहाँ चाहिँ ल्याउनु होला नि त नि, यहाँबाट उहाँ त कहाँ लान्छ त एक्सट्राडिट गरेर?
होइन त्यो ऊवाला होला नि त, त्यो ऊ होला नि त, त्यो के अरे हाम्रो छ नि के अरे अँ अँ
तर पाब्लोलाई लिएर गएको थियो है फेरि, पाब्लो एस्कोबारलाई लिएर गएको थियो एक्सट्राडिट गरेर त्यहाँ। ए लिएर जानु त सकेन, मार्यो त्यहीँ होइन।
नेपालमा, छैन नि त।
तर
ए वाउ, कस्तो सिआइए को पोल खोल्दियो त।
यो के कुरा भयो?
अरू हुन्छ कुनै पडकास्टमा हुन्छ सिआइए
हुँदैन।
त्यही न।
को पोल खुल्छ?
टु बी अनेस्ट यहाँ चारजना होस्ट हो है फेरि, इन वे केही न केहीबाट होस्ट हो। उसो त आफ्नै होस्ट हो, उस पनि होस्ट हो, उसको पनि आफ्नै के अरे watch review.
Paint a picture.
A I did a podcast कहिले नै
ए
यसले पनि पडकास्ट गरेछ।
2020 21मा
ए तिमीले पनि पोडकास्ट गरेको थियो?
ए
गरेको थिएँ नि। अँ
ओ my God, के भयो त त्यसलाई? रोग लगाएर सक्यो कि?
सक्यो होइन, सिजन होइन, सिजन थियो, we strategy नै त्यो वी
पोडकास्टको नि सिजन हुन्छ र भने क्या म त अचम्म।
मेरो आफ्नो थिएन नि त, मेरो आफ्नो थिएन नि त,
हुन्छ नि, हुन्छ नि,
ए हो,
मैले उसँग गरेको थिएँ।
हो अर्काको हो भने सिजन हुन्छ, ठाउँ चाहियो त्यो हो
अर्का गरेको थियो सिजन गरेको तिमीले
तर लिमिटेड सिरिज पडकास्ट नि हुन्छ नि,
यताउति हुन्छ।
हो र?
हुन्छ नि।
लिमिटेड पडकास्ट हुन्छ।
मलाई पोडकास्टको चाहिँ सिजन भन्नेवाला चाहिँ जस्तो तपाईँहरूले पनि सुरु गरे हो सिजन टाइप्सको चाहिँ त्यति बेला।
अँ त्यो चाहिँ अल्छी भएर नौवटा गर्ने पुग्यो अब मैले।
ए हो, योपालि त सिजन ब्रेक छैन नि तपाईँहरूको
अँ अँ गफ हानेर 50,000 कमाइरहेको छ, आहा पुग्यो सिजन। त्यही त हो नि, बिग फ्यान त आयो भन्दा छ लेजेन्ड फिल भइरहेछ, उता 50,000 नै आइरहेछ।
हो?
म I was in cloud nine man, म त्यति नै पुगिरहेको थियो।
सफरिङ सक्सेस टाइपको।
127K पनि पुगिसक्यो, अब पैसा राम्रै आइरहेछ, जस घर पनि चलिरहेछ होइन। छोरोले बाबा डा भन्ने बित्तिकै भन्दै नि दोस्रो घर पनि हुनसक्छ नि ब्रो।
तपाईँले युट्युबकै पैसाले त घर चलाउनु पर्ने अवस्था त छैन तपाईँको।
म त्यही हुनसक्छु जसले पहिला कन्डम किन्छ अनि आइपिएल।
तपाईँ त आफै बन्दीपुरमा बस्नु, तपाईँ कहाँ लानुहुन्छ?
पोखरामा गएर तिमी के खान्छौ?
बन्दीपुर त झन् सजिलो छ नि, त्यहीँ काल्ला पनि गयो नि भने सहरमा गाह्रो हो क्या guys. Sir is tough not to crack man, सहर भने।
अनि अल्सो दाइ त पोखरा नि नजिक छ नि त, त्यहाँबाट एक घन्टा होइन पोखरा,
ए
होइन होइन, गाउँ सजिलो छ, गाउँ जस्तो काला दुई काला हम्फाले देखिँदैन होइन, म्या गरेर
साँच्ची के
त्यहाँ त त्यस्तो।
आउँछ।
चिन्दैन? सबैले चिनिहाल्छ नि त, काँडाबाट निस्केको त देखिन्छ होला नि।
त्यही भएर त काल्लामा हम्फाल दिन्छ, सबैले चिन्ने सजिलो छ। गाउँ सानो छ, छोटो छ, सबैले सबैले चिन्छ, तर एकैछिनमा त्यहाँ 2 मिटर पर पनि एकदम एक्सक्लुसिभिटी छ क्या।
ओके,
त्यति भन्दै हाम्रो सो हुँदैछ सेप्टेम्बर 6मा।
फन्टास्टिक फोर, जहाँ चाहिँ हामी
एक्ज्याक्टली, एक्सक्लुसिभिटी भन्ने बित्तिकै मलाई पनि त्यो कुरा याद आयो, हाम्रो कुन स्टोरी ब्रो?
फन्टास्टिक फोर सो हुँदैछ, जुन चाहिँ हुन गइरहेको छ सेप्टेम्बर 6मा, जसको टिकट्सहरू चाहिँ अलमोस्ट सोल्ड आउट भइसकेको छ। So we have very limited tickets. यो पोडकास्ट आउँदैसम्म त धेरै लिमिटेड टिकटहरू बाँकी छ होइन। सो लिङ्क त्यो त मैले हरेक भिडियोमा हालिरहेको हुन्छु नि लिङ्क त होइन।
हालिदेऊ न तल।
सो तपाईँहरूले टिकट किन्न सक्नुहुन्छ। सो यो सोको बारे कुरा हाँ?
टिकट कहाँ कहाँ छ भन्न? टिकट कहाँ कहाँ अभाइलेबल छ?
टिकट कहाँ कहाँ छ?
के गरेर
टिकट सञ्जाल र केगरेर.com।
के गरेर.कममा हाम्रो टिकटहरू सर्वत्र उपलब्ध छ। तपाईँले यो टिकट किन्नुहोला। र यो सो किन स्पेसल पनि छ भनेदेखि मलाई चाहिँ मैले अलमोस्ट 3 वर्षपछि काठमाडौँमा स्ट्यान्डअप गरिरहेको हो होइन।
इन्टरनेसनल टुर गरिसकेर।
या, नर्मली म इन्टरनेसनल इन्टरनेसनलहरू चाहिँ गरिरहेको हुन्छु।
इन्टरनेसनल मात्रै गरेर आउँथेँ।
अनि I think आयुषले त एभ्री विक गरिरहेछ होइन, तर नयाँ सेट सुन्नलाई चाहिँ ट्रेन्डिङ टपिक बाहेक अर्को पनि इन जेनरलवाला सेट सुन्नलाई चाहिँ तपाईँले त्यहाँ आउन सक्नुहुन्छ। उत्सव दाइले पनि I think almost धेरै पछि नै गरिरहनु भएको हो जस्तो लाग्छ।
इनफ्याक्ट मैले धेरै पछि गरिरहेको छु, मेरो पछि नै हो धेरै, 4-5 वर्षपछि गरेर हो होइन। Let's try it. अब यसो विदेश पनि घुम्नु पऱ्यो, एउटा एउटा भिडियो ननिकालेको त अब विदेश पनि नबोलाउला जस्तो। अनि
तर हो र यत्रो कमेन्ट तर मिल्ने मिल्ने बुझाइरहेको छ दादा।
मलाई चाहिँ आफै घुम्नु मन छ क्या, मान्छेले बोलाएर आफ्नै मिलाएर, म पैसासँग सम्बन्ध होइन क्या ब्रो, टुर गर्ने त्यो जुन त्यो हुन्छ रमाइलो क्या ब्रो हुन्छ नि,
एक्लै गइदिने, एक्लै उयो गरिदिने भनेर त्यो।
पैसा चाहिन्छ हो, त्यो लिने हो होइन, किन पछिको मान्छेको लागि लिदिने हो, तर मलाई त्यो पैसाको लागि पछि पऱ्यो
पछिको मान्छेको लागि चाहिँ लिइदिने भयो
हो नि, किनकि इन्डस्ट्रीमा सेट त गर्नु पऱ्यो नि त, पैसा त लिइदिनु पऱ्यो नि त। मलाई त्यो चाहिँ पछि त घर चल्दैन भन्दामा कहाँ हुन्छ, म त म्युजिक भिडियो गर्न आउँछ 80,000 मागिदिन्छु पनि म त।
एउटा गर्नु पनि भयो क्यारे नि तपाईँले?
हँ?
एउटा गर्नु पनि
एउटा त गरेँ मैले, तर त्यो त मिलाएर गरेँ, तर म 80,000 मागिदिन्छु।
अनि
दिनुहुन्छ भने गरिदिन्छु, दिँदैन अर्को कुरो हो, मलाई गर्नु नै छैन नि त।
दिँदैन अर्कै कुरो तर
त्यति भन्दै सबैजनाले हाम्रो टिकट किन्नु होला। ए सरी सरी, तिमी पनि भन न, योजनाले पनि, तिमीले पनि धेरै पछि हो कि के हो?
के हो धेरै पछि के?
उसको बारेमा भन्नुहोस् न।
योजनाले पनि I think धेरै महिनापछि चाहिँ होला है, धेरै पछि त लास्ट टाइम कहिले गरेको तिम्रो काठमाडौँ सो?
दामी गगला त्यस्तो
लास्ट मन्थ गरेको थिएँ।
कहाँ गर्यो?
स्प्राइटको गरेको थिएँ नि मैले, कुन कहाँ पो थियो?
स्प्राइट चाहिँ काट है, हामीलाई स्पोन्सर दिएको छैन होइन।
ए, ल ल, होइन, एउटा इभेन्ट गरेको थिएँ ल।
गरेको।
हरियो ड्रिङ्क छ एउटा, हरियो ड्रिङ्क छ एउटा,
हाँ?
हरियो
हरियो ड्रिङ्क्स एउटाले स्पोन्सर गरेको।
स्प्राइट काट्दाखेरि टुटमा गरे भन्दा के गर्ने, नकाट, गलत मिनिङ जान्छ।
सो भनेपछि सबैजनाले धेरै पछि काठमाडौँमा सो गर्दैछ। अनि एउटा हाम्रो सरप्राइज प्याकेज त्यो त आइसके पनि सक्छ, पोस्टर कहिले हुन्छ उसको?
के को? ए अँ, त्यो यो आउन्जेलसम्म रिलिज हुन्छ ल।
बिटी कान्छा पनि छ हाम्रो सोमा होइन।
ल,
सो बिटी कान्छालाई पनि हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो टिकट किन्नु। त्यति भन्दै हामी अब हाम्रै कुराहरू गरौँ। के भइरहेछ?
पार्किङको पनि व्यवस्था छ।
पार्किङ छ,
पार्किङ छ, मेन कुरा पार्किङको व्यवस्था छ।
छ, छ, छ।
छ, तपाईँहरू परसरमा आउनु पर्दैन, आफ्नै बाइकमा रेनकोट लगाएर आउनु सक्नुहुन्छ, किनकि त्यो बेला अवश्य पनि पानी पर्न सक्छ, किनकि योपालि दसैँ हिले दसैँ हुँदैछ।
हो।
मनसुन सरेको छ।
दसैँको कुरा आयो, के छ प्लान केटाहरू दसैँको?
म त धेरै एक्साइटेड छु, कति सेल हुन्छ होला।
हो, तिमी त एभ्री टाइम एक्साइटेड हुन्छौ है दसैँमा। ऊ लिटरली घरै जान्छ नि त नि।
म घर जान्छु, एक महिना बस्छु।
दसैँमा एकदम excited छु।
यसपालि I'm more एक्साइटेड किनकि अब पसल खोलेको छ नि त, अनि I'm just excited कति सेल हुन्छ होला।
तिमी excited
दसैँमा दसैँ अफरहरू राखेको छौ?
अब दसैँको सेल अनाउन्स गर्नेवाला छु। I'm just excited किनकि मान्छेहरू धेरै सपिङ गर्छ नि त दसैँमा।
ए हो र? त लुगा सपिङ गर्छ नि त?
होइन, स्किन केयर पनि।
स्किन केयर पनि गर्छ है?
यस अफकोर्स, राम्ररी देख्नु पऱ्यो नि, फोटो खिच्नु पऱ्यो दसैँको कुर्तामा, राम्ररी ग्लोइङ स्किन देख्नु पऱ्यो, जसमा ओली फार्मेसी तपाईँको साथमा छ।
TikTok is feeling sad with Snapchat भनेर जस्तो भयो नि त, किनकि त्यसमा धेरै फिल्टरहरू छ नि त।
यो पालिको दसैँमा तपाईँ चम्किलो हुनुहोस् भन्ने टाइपको गर न एउटा कुनै campaign।
उसो त के छ भनौँ न, दसैँ के हुन्छ एभ्री इयर हजुर दसैँ कस्तो हुन्छ?
मेरो दसैँ केही हुँदैन, मेरो दसैँमा चाहिँ म खसीलाई रेस्क्यु गर्ने हो मुजी।
ए हो र भन्नाले?
मुक्ति दिने।
अब म धेरै खान सक्दिनँ, तर एउटालाई चाहिँ म मुक्ति दिन्छु।
संसारबाट?
उल्टो
संसारबाट।
ए तिमीले चाहिँ
अनि दाइ त आशिका तामाङ भएर निस्क्यो भन्न आँटेको।
होइन, आशिका तामाङले कुरै बुझेको छैन। आशिका तामाङले चाहिँ वान वेबाट सोचिरहेको छ, जस्तो राँगासाँगा यताउति त्यस्तो भयो चटल ठिक छ नखाऊ, कुखुरालाई खाँदा हुन्छ, किन कुखुराको के काम, के काम कुखुराको?
कुखुरा त डिप्रेसन देखिन्छ।
एकदम डिफ्रेन्स छ। कुखुरालाई त्यो पनि देख्ने बित्तिकै खाइहाल्नुहोस्। कुखुरा पसलमा यदि काटेको कुखुरा छैन भने किनेर काट्न लगाइहाल्नुहोस्, पैसा तिर्नुहोस्, नखानुहोस् बरु काट्न चाहिँ लाउनु क्या, let him go. खसीलाई पनि काटिहाल्नुपर्छ। कुखुरा त धेरै दिमाग हुँदैन, म बिर्सिन्छ त्यसले होइन। त्यो खसी चाहिँ लाइक अलिकति टाउको ठुलो छ नि त खसी, सो यो अन्डरस्ट्यान्ड इमोसन क्या।
खसीले त बढी सोच्न सक्छ।
अनि तिमी विचार गर न, बच्चामा खेलिरहेको एउटा च्यापा समात्यो, तिम्रो गेडा च्यापा थिच्दै क्या। अब do you want live any more? तिमीलाई तुरुन्तै मर्न मन लाग्छ नि ब्रो।
त्यो त त्यो त वाइल्ड ट्रमाटाइज भयो नि त।
एक्ज्याक्टली। सो त्यो हिसाबमा खसीलाई मर्न मन छ, त्यही भएर योपालि दसैँमा मेरो मेन एम एउटा खसी रेस्क्यु गर्ने हो। अब अरूहरूलाई पनि म भन्न चाहन्छु कि प्रत्येकजनाले घर घरमा एउटा खसी रेस्क्यु गरिदिनुहोस्। खसी रेस्क्यु गरिदिनुहोस्।
खसी रेस्क्यु गरिदिनुहोस्।
मुक्ति दिनुहोस् खसीलाई।
बोका नखानुहोस् है, बोकालाई ठिक छ, बोका चिल छ, बोका रमाइलो गरिरहेको छ। बोका इनफ्याक्ट गाउँमा बोका रमाइलो गरिरहेको थियो, तपाईँले त्यो दसैँमा खसीमा यहाँ लिएर आएर मात्र गाह्रो भयो। He is turning gay यहाँ।
Don't put that.
No, he is turning I don't know what, खसीलाई खसीतिर गइरहेछ ब्रो।
तपाईँको चाहिँ हरेक दसैँमा चाहिँ एउटा खसी रेस्क्यु गर्नुहुन्छ हजुरले।
एक्ज्याक्टली, यो मेरो अलिकति बिटको पार्ट हो, मेरो पर्सि आउँदो लाग्यो फ्यान्टास्टिक फोरमा।
वाउ, ट्रेलर हो यो, ट्रेलर हो यो। सही हो, सही।
सो या आउनु होला, सुन्नु होला, यस्तै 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 चाहिँ आँडे कुराहरू हुन्छ त्यहाँ।
दाइ दसैँमा चाहिँ ससुराल जानु कतिको मजा लाग्छ तपाईँलाई?
दसैँ मेरो ससुराले जान रमाइलो लाग्छ, किनकि बाटो खाली हुन्छ यहीँ इमाडोलमा हो, त्यही भएर मलाई एकदम रमाइलो लाग्छ।
हो र कतिको सत्कार हुन्छ तपाईँलाई ससुरा?
दसैँ तिमीले यहाँ मनाउने कि उता मनाउने?
मलाई त एभ्री शनिबार दसैँ हो नि ब्रो, एभ्री शनिबार। अब
त्यो होइन, एभ्री शनिबार दसैँ हुनु, दसैँमा दसैँ हुनु त त्यो फरक हो नि त।
त दसैँ यतै हुन्छ होइन, अनि दसैँमा नयाँ भने त्यो अक्षता सक्षता लाउने, दसैँ दिने, त्यो 1000-1500 हुन्छ दक्षिणा, त्यही त हो। दसैँमा एक्स्ट्रा हुन्छ, अरू बेला 500 हुन्छ, दसैँमा 1000-1500 हुन्छ।
ए हो र?
वरिपरि त ज्वाइँबाट घुम्दाखेरि अब अलिकति 4-5 10 हुन्छ भइहाल्छ।
होइन, स्पेसल ट्रिटमेन्ट हुन्छ हुँदैन ससुरालीमा? म त ज्वाइँ आउनुभयो, ज्वाइँ आउनुभयो, कुर्सी कुर्सी देऊ यता।
एभ्री टाइम, एभ्री टाइम। तर अहिले बच्चा भइसक्यो, अब I'm no more there, फुच्चे भइसक्यो अब लागि।
ए हो
नाति आउनुभयो, नाति आउनुभयो।
हो,
अब त नाति ज्वाइँ त ज्वाइँले त हजुर नमस्कार भनेर बोलाउनु पर्छ अहिले त।
कसलाई? सासु ससुरालाई
अँ अब त बच्चा हो, घरमा पनि त्यही हो नि।
मलाई देख्नु भने क्या हो भनेर टाइपको।
त्यो हुनै त्यस्तो रहेछ क्या, बच्चा भएपछि कस्तो हुन्छ नि। मैले पनि अब पहिला जाँदाखेरि सुरुमा घरमा जाँदाखेरि त अब त्यही हो नि, पहिला बाबाआमा हेरिन्थ्यो, पछि बिहे गरेपछि बुढी खोइ भने जस्तो हुन्थ्यो होइन। अब अहिले त सुरुमा जाने बित्तिकै फर्स्टमा बच्चा हुन्छ क्या, अनि बाउ आयो भने त्यही हो क्या, भइहाल्छ नि अँ लेफ्ट आउट हुन्छ, किनकि म राइटमा सुतिरहेको छु क्या अहिले।
अलिकति लेफ्ट आउट फिल चाहिँ हुँदो रहेछ है तपाईँले नि है?
यस्तो जोक चाहिँ नहोस् फन्टास्टिक फोरमा।
यो चाहिँ ओपन माइकवाला जोक गर्नुभयो उहाँले होइन? आयुषको के छ, के हुन्छ, के छ दसैँ कस्तो हुन्छ?
यो मेरो कन्टेन्टमा थिएन, यो मेरो लाइफको कन्टेन्ट हो।
आयुषको चाहिँ युजली दसैँ उ तिमी त मनकामना, मन कहाँ मनकामना जान्छ तिम्रो त हरेक
म गोर्खा जान्छु, मनकामना गोर्खा।
झन् वाइल्ड हुन्छ नि त्यहाँ त यार,
है।
ठिकै ठिकै होइन,
तर उसको मलाई उसको स्टोरी हेरेर हुन्छु मैले, रमाइलो हुन्छ। उसको फ्यामिली पनि जोइन्ट फ्यामिली हो क्या अरे तिम्रो?
जोइन्ट फ्यामिली हो, सबजना घरमा 24-25 जना जम्मा हुन्छ।
दामी दामी होइन दसैँमा यार।
ड्याम हो नि त्यो त अति रमाइलो हुन्छ त यार।
अनि अब मनकामना पनि अरू बेला जहिले पनि मान्छे यहाँ भएर हुन्छ नि त, दसैँमा चाहिँ खाली हुन्छ, आनन्द, पुरानो गाउँमा बसे जस्तो फिल हुन्छ।
अँ है,
मनकामना ओरिजिनली बन्दीपुर जस्तै थियो नि त होइन, फिल ठ्याक्कै फिल बन्दीपुर जस्तो थियो क्या होइन।
ओ मा सही हो, एक्ज्याक्टली हो ब्रो।
अनि अब केबल कार बनेपछि एकदमै उ भयो, अरू बेला चाहिँ ए भइरहेको हुन्छ, अब दसैँको बेलामा चाहिँ फेरि त्यो back to ओरिजिनलवाला फिल आउँछ क्या लास्टमा।
ब्याक टु the हो, मलाई त्यो कोरोनाको बेलामा लाग्यो ल बन्दीपुर त गाउँ पो रहेछ भने जस्तो क्या। होइन, अरू बेला पुरा अब त्यहाँ टुरिस्ट
मान्छेहरू नआएपछि चाहिँ
मान्छे नआएको।
सुरिस्ट यताउति त्यो भाइ भएन, गीत आफ्नो बजिरहेको छ, म आफै चिल गरिरहेको छु, कहाँ त्यो गाउँ बिर्सिन्छ क्या। अन्त त्यो कोरोनाको बेला त होइन, ए उता राँगा काटेको छ अरे किन्ने हो भन्ने टाइपको क्या, पाडा काटेको छ अरे, पाडा काटेको छ अरे भन्ने बित्तिकै अनि खसी छोड्दैन, पाडो जन्मेको पाडो हुन्छ नि त, यङवाला एकदम कलिलो हुन्छ नि, त्यस्तो काट्छ क्या।
खसीको भाग लाउँछ नि त ल हो र।
अब काम छैन नि त, अब राँगा फेरि पछि होइन त्यो टाइपको हुन्छ नि।
यसलाई हुर्किनै नदिउँ न।
तर त्यो अति दामी हुन्छ क्या, त्यसमा मसलाहरू दामी हाल्यो भने होइन एकदम मिठो हुन्छ यार त्यो। तर मैले त खाएको छैन। अनि त्यसपछि है
दसैँतिर त्यस्तो हुन्छ, बिहान उठेर बा खै भन्यो भने अर्को गाउँ पुगेको राँगो लिन भन्छ।
ए हो र,
त्यही भनेर है क्या मजा आउँछ क्या त्यो।
मनकामना त अर्को गाउँ पुग्न पनि फेरि वाइल्ड हिँड्नुपर्छ त नि यार।
छैन छैन, आधी घन्टा 45 मिनट
ए हो र।
अर्को गाउँ भने हिँड्ने भनेको अब त्यो हिँड्ने भनेर त्यो हिँड्नै पर्दैन अहिले त छ नि साधन, बाइक साइक हिँड्यो यताउति गऱ्यो, बाइक
बाइक साइक पुग्ने हुन्छ,
अनि तर त्यहाँ अहिले रोड एक्सेस
हुन्छ।
बाटो त टन्न, अनि बाटो त टन्नै पनि छैन ब्रो उता।
राम्रो छैन नि त। ए हो र, हो है।
गोर्खामा त दामी छ त, बाबुरामले बबाउ लाने बाटो त यार। अँ त्यसले त्यहाँ चाहिँ बाटो चाहिँ पहिला बाबुरामको थियो, बाबुरामले गरे अलिअलि।
गोर्खा त उसको हो नि होइन र, प्रचण्डको हो नि होइन,
बाबुराम
अँ
प्रचण्डको। एनिवे, तर तिम्रो त अब धेरै फ्यामिली मेमोरी पनि हुन्छ नि त, सो it's like wild ठुलो फिस्टै हुन्छ होला है तिम्रो त
न फिस्ट अब त्यो वाइल्ड भन्नु यस्तो आधी त बच्चाहरू छन्
होइन? 25-26 जना भन्ने वाइल्डै हो नि त।
भत्ते रहेछ, भत्ते
क्या।
तिमी अझ सबसे सुड्डो कजन तिमी नै होला त्यहाँ मध्ये होइन?
जेठो जेठोको जेठो,
कति
जेठो सबलाई थर्काउने वाला
जेठोको जेठो,
ए जेठोको जेठो हो तिमी?
टाइपको,
जेठोको जेठो।
अँ प्राउड म्यान, जेठोको नाम राखेको छ कान्छाले।
जेठो छोरोको जेठो अफकोर्स। अन्त जस तिमी चाहिँ त्यहाँ के हो बच्चाहरू कन्ट्रोल गर्ने टाइप्सको हो, हल्ला गरेर प्याङ्की प्याङ्क हान्ने टाइप्सको
होइन, ऊ इन्ट्रेस्टिङ छ नि मान्छे, यसले के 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 गफ हानेर बच्चाहरूलाई अनि
म त रमाइलो गराइदिन्छु
हो?
रमाइलो गराउँछ नि हिजो।
बच्चाहरूलाई समातेर एउटा कोठामा राखेर अनि तिमीहरूलाई ल रेस्लिङ खेल,
हो
ए
आफू किन पिट्न तँ कुट्न।
हो त्यही। अँ
ए त्यो कहिलेकाहीँ हुँदैन आफ्नै टाइपको नस्टाल्जिक फिल हुँदैन कहिलेकाहीँ त्यो हेर्दाखेरि है मा?
ए त्यो त ए म्यासिभ नै हो, त्यो धेरै नै कहिले त बुढो भयो जस्तो धेरै नै फिल हुन्छ यार दसैँ।
तर इन्जोय गर्न नसक्ने भइसक्यो म त। तिमीलाई तपाईँलाई हुन्छ हुँदैन त्यस्तो?
कस्तो?
म त मतलब त्यो एक्साइटमेन्ट के अब त्यो हुन त सबै मान्छेले त्यही भन्छ ठुलो भइसकेपछि होइन, तर अहिले चाहिँ म चाहिँ रिसेन्टली दसैँहरू फिल गर्दा त्यो इन्जोय गर्न नसक्ने टाइपको क्या।
अँ होइन, मैले इन्जोय गर्न नसक्ने के दसैँ, म त एभ्रिडे बिहान।
अँ म त अब चाहिँ के एक्ज्याक्टली के इन्जोय गर्ने यो पार्टहरू यो फेस्टिभ?
होइन यस्तो हो, बच्चा बेलामा त्यो सबै बच्चाको स्ट्रेस भने त स्कुल हो नि त, अनि स्कुल बन्द गर्ने बित्तिकै स्ट्रेस फ्री, दसैँवाला फिलिङ स्याटरडे नै आउँछ कि त्यो बेला होइन, किनकि स्ट्रेस के हो त, अब त बुढो भएपछि त स्ट्रेस नै दसैँ हो।
ओ
राइट राइट।
पैसा हाल्नु पऱ्यो नि त, पैसा हाल्नु पऱ्यो नि फेरि।
पैसा हाल्नु पऱ्यो भन्दा नि अहिले पनि मेरो घरमा त बाउआमाले खर्च गर्ने हो होइन।
अनि अब हाम्रो संस्कृतमै भनाइ छ, ऋण तिरेर घिउ पिउने चलन छ हाम्रो।
तर एक्ज्याक्टली कुन चाहिँ पार्ट हुन्छ नि इन्जोय गर्ने, मतलब मासु खाँदै इन्जोय गर्ने हो कि
अनि तिमीलाई कुन चिज म्याटर गर्छ? पहिला मासु खान गाह्रो थियो, त्यही भएर मासु खानु रमाइलो लाग्यो। पहिला नयाँ लुगा लाउनु गाह्रो थियो, त्यही भएर लुगा हाल्न रमाइलो लाग्यो होइन। अब तिमीलाई पहिला कहाँ कहाँको मान्छेहरू कहिले कहिले मात्र भेट हुन्थ्यो, त्यो रमाइलो लाग्यो। अब अहिले सबै चिज तिमीले एकैछिनमा पायो, एकैछिनमा भएर अब तिमीले यसो खोज्ने नि, तिमीलाई what matters the most? Maybe तिमीले तिमीभन्दा दुखी मान्छेलाई हेल्प गर्छौ कि दसैँमा, योपालि दिवालीमा
मलाई गरे, मलाई गरे।
होइन, मैले त एउटा कस्तो खालको ट्रेन्ड भन, जस्तो लाइक दिवालीमा होइन नि डेलिभरी गाईहरू आउँछ नि, साइकलमा आउँछ नि त अहिले त होइन, नजिकबाट गरेकोहरू भोकै आउँछ क्या, त्यसको एउटा स्योर हो क्या, उसको खाने टाइममा हुँदैन, त्यो खाना उसलाई दिने क्या bro, this is for you brother.
त्यसले फेरि है आजकल फेरि यस्तो कुरा अर्कै सेटिस्फ्याक्सन दिन्छ नि फेरि।
हो, त्यहाँबाट आउँछ आनन्द आउँछ। किन मासु खानु पऱ्यो हामीले, हामी त खान सक्छ नि ब्रो। सो उसलाई त्यो पोजिटिभिटी
तपाईँले के मोस्ट पार्ट के इन्जोय गर्नुहुन्छ दसैँमा चाहिँ?
दसैँमा रमाइलो त्यो भाइब, त्यो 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 एयर, त्यो सबैजना, अरू सबैजना खुसी देखेर पनि रमाइलो लाग्छ मलाई, सबजनाको भाइब रमाइलो हुन्छ, अरू अरू खुसी भएपछि नै रमाइलो लाग्छ मलाई त ब्रो।
घाम,
किन किन हो, किन एक्लै खुसी हुन त कि त कुनामा अँध्यारोमा गर्नु पऱ्यो होइन, तर पुरै मान्छे दुखी छ मान्छे। सो आयो, म त त्यो भाइब क्याच गरिहाल्छु क्या, हुन्छ नि, I don't know man, मलाई त्यो भाइब क्याच भइहाल्छ। त्यसपछि अनि मलाई त्यो
यो त वीरदासले भनेको कुरा जस्तो याद आयो मलाई, happiness is watching other happiness भनेर टाइपको क्या।
कस्तो मलाई त त्यो भाइब क्याच गर्ने हो नि, त्यो दसैँको भाइब एभ्रीबडी, त्यो गाडीवालाले पनि धेरै पैसा पाइरहेछ, 400 दिनु न भन्दाखेरि उसले पनि हुन्छ भनिरहेको छ, किनकि उसको पनि पैसा हुन्छ। त्यो होल भाइब क्या जताततै क्या, अब पसलमा पनि उता पनि डिस्काउन्ट भनेको छ, त्यो लुटिरहेको छ, त्यो पनि ऊ पनि खुसी लाने लाने भनेको छ होइन। उता भाटभटेनी पनि वक्क छ, 5 अरब आयो म अर्को होटल खोलिदिन्छु, एभ्रीबडी is happy क्या, तलदेखि माथिसम्म होइन। हुन्छ त्यो हिसाबमा चाहिँ त्यो vibe, you catch that vibe, अनि त्यही भएर त्यो दसैँको फ्लो रमाइलो हुन्छ क्या। अनि दसैँ किन स्याड हुँदै जान्छ?
सो इन जेनरल तपाईँलाई सबै चिजहरू हेर्दाखेरि चाहिँ एकुमुलेट गर्नुहुन्छ सबै चिजहरू, जस रमाइलो छ माहौलहरू भन्ने टाइप्सको।
होला
मलाई किन किन यो सबै घाँसको काम गर्छ।
घाँसको काम मैले बुझिनँ।
होइन, दसैँ मात्र त्यस्तो हुन्छ नि त ब्रो, बिहान उठेर डिप
खसीलाई घाँस खान दिनु परिहाल्यो होइन।
ए
दस
योजना, सिन्स you're Christian, तिमीले चाहिँ कसरी मनाउँछौ दसैँ? यो चाहिँ त्यो जनताले भन्नु, एउटा क्रिस्चियनले दसैँ चाहिँ कसरी मनाउँछ? एउटा त नभनौँ, सबै क्रिस्चियनले
ए होइन,
यो क्लिप काट्दा यो यिनीहरूको हाई फाइभको क्लिप काट्दा
किन? ए अँ, यो त अलिक गाह्रो हुन्छ यार।
अनि अब वायरलेसको जमाना छ, त्यो मलाई के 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 छ अहिले त होइन।
त्यो मिम बन्छ यार मिठो।
अनि
के नछोको होला दा, अहिले म तपाईँलाई वाइफाईमा पठाइदिन्छु। तर होइन, तिमीहरूको चाहिँ कस्तो हुन्छ दसैँ?
ए होइन, यस्तो भयो, मेरो मम्मी चाहिँ हिन्दू हो नि त, अनि बाबाको फ्यामिलीपट्टि चाहिँ क्रिस्चियन हो।
ए
सो सानोदेखि नै टिका सिका लाउने नि चर्च जाने, त्यही नै भइरहेको थियो सानोदेखि
ड्याम
चर्चमा के हुन्छ?
नै।
चर्चमा पक्नुस्, कहाँबाट हो तपाईँहरू टाइपको
ए होइन, चर्चमा चाहिँ यस्तो छ, चर्चमा दसैँको बेलामा चाहिँ केही न केही प्रोग्रामहरू चाहिँ गरिदिरहेको हुन्छ।
टिका लगाएर टच्नु।
So that I think it's because normally केही चाडबाड त होइन क्रिस्चियनहरूको, तर it's that the Christian people don't feel left out भएर चाहिँ हो
ओके
प्रपर तिमीहरू खसी काट्ने, भुत्लाउने यस्तो हुन्छ?
जस्तो लाग्छ मलाई।
हुन्छ है?
हुन्छ हुन्छ, हाम्रो घरमा चाहिँ गर्छ।
वा
कस्तो अनि क्रिस्चियनले त नभुत्लै खान्छ मान्छे,
होइन होइन, त्यो भने होइन, मतलब भनेको मतलब
ए यार होइन,
होइन, तर
खसी काट्ने अनि भुत्ल्याउँछ, ओ तिमीहरूले पनि भुत्ल्याउँछ टाइपको, ल पेट पनि सफा गर्छ तिमीहरूले पनि टाइपको।
मेरो मम्मीले चाहिँ धेरै ट्राई गरे हो कि क्रिस्चियनिटीलाई राम्रोसँग अप्नाउनको लागि, त्यो भइ नै रहेको थिएन क्या।
के
20 years she went church regularly यताउता, त्यो सकि नै रहनु भएको थिएन। अहिले
Because she was born with that हुन्छ नि हिन्दूवाला ऊ होइन
20
त्यो पनि होला। अनि प्लस हाम्रो गाउँमा कोही पनि थिएन क्रिस्चियनहरू, सो गाउँमा छुट्टै के के भइरहेछ अनि आफू मात्रै लेफ्ट आउट भयो जस्तो त्यो हुने रहेछ मम्मीलाई।
कल्चर।
अहिले त मम्मीले पुरा कीर्तन टोली जोइन गर्नुभएको छ, सी is so happy.
है
अनि एउटै खालको साडी किन्नुहुन्छ सबैजना कीर्तन टोलीमा, यो लु साडी लगाएर आउने ल भन्नुहुन्छ।
दामी हो,
She is so happy, she is never made यति धेरै फ्रेन्ड्स।
nice.
यो mom to like mom was forced to be Christian कि अपनाएकै हो?
अनि नो नो यस्तो हो, बाबाको फ्यामिली सबैजना अलरेडी क्रिस्चियन हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अनि मम्मी बाबाको बिहे भइसकेपछि चाहिँ अब सी फेल्ट पियर प्रेसर कि होइन हामी पनि क्रिस्चियन हुनुपर्छ, बुढाको हो नि त भनेर त्यो थियो।
क्रिस्चियन हुनुपर्छ भनेर।
अनि 20-21 वर्ष नै she tried going to church क्या, अनि गर्नु भयो नगर्नु भयो होइन हुन्छ, कहिले पनि
church.
घरमा मन्दिर राख्नु भएको थियो
घरमा पहिले मन्दिर राख्नु भएको थिएन क्या, अहिले कीर्तन टोली जोइन गरेपछि राख्नु भएको छ क्या।
अहिले सेक्युलर भएको अहिले चाहिँ घर।
पहिलेदेखि थियो, हामीलाई कहिले पनि फोर्स थिएन क्या केही पनि गर्नको लागि।
ए ए हो,
अनि त्यो कीर्तन टोलीका मान्छेहरू
बाबाले पनि तिमी क्रिस्चियन हो भन्नु भएन कि, मम्मीलाई चाहिँ अब आफ्नो ससुरालीतिर सबैजना छुट्टै छ अनि आफूलाई पनि त्यो पार्ट भइदिउँ जस्तो फिल भएको हो कि।
ए राइट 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 राइट.
अनि त्यही भएर अनि हामी त सानोदेखि नै एकदम चर्च धेरै जान्थ्यौँ हामी होइन। अनि दसैँमा मामला पनि जाने, अनि मामलामा सकाइसकेपछि अनि फेरि चर्चको कार्यक्रम पनि जाने, सो त्यो चाहिँ गरिरहेको थियो होइन। अनि मम्मीले चाहिँ कहिले पनि फुल्ली यो अडप्ट गर्नु चाहिँ सक्नु नै भएन।
अपनाएको चाहिँ थिएन।
अनि अहिले हामी छोरीछोरी ठुल्ठुलो भइसकेपछि मम्मीलाई पनि बाल लाग्न छोड्यो। अनि अब अनि त्यो पछाडि त कीर्तन टोली जोइन गरेर घरमा मन्दिर सन्दिर बिहान उठेर पूजासुजा गर्नु थालिसक्नु भयो मम्मीले।
शनिबार एक दिन चाहिँ चर्च जाने, बाँकी चाहिँ कीर्तन हो क्या?
अहिले चर्च पनि गइरहनु भएको छैन, जान छोडिसक्नु भयो मम्मी चाहिँ।
ए हो, राइट।
यो त ठ्याक्कै मेरो एउटा बिटको जस्तै भएछ, जोधा
तर गाह्रो है, तर यो
के
अकबरको जस्तै भएछ। अकबर अकबरको दरबारमा पनि त्यो मन्दिर राखेको थियो नि जोधाले।
के?
हो, किन?
कृष्ण राखेको थियो नि त। अकबर फेरि मुस्लिम हो नि त।
ए ए ओके। ए
त्यो त भनेको थिएन हौ तिमीले पहिला, नयाँ एड गरे।
त्यस्तो कहिले भन्नुभएको थिएन।
अब यो फन्टास्टिक फोरको लागि तपाईँले जुन चाहिँ हुन गइरहेको छ सेप्टेम्बर 6 मा,
अँ, पुष्पाको लागि
Exactly, get the taste of it.
so ticket link तल छ।
रमाइलो हुन्छ। अँ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ होइन? दामी दामी। आयुष
Calm down, calm down.
दाइ एकदम हाइपर भएर हुन्छ। दाइ भनौँ न किन ल, अरू के छ अरू नयाँ नौलो?
केही छैन नयाँ नौलो यार, के हुनु यार ब्रो, त्यही त हो।
कहाँबाट सुरु गर्ने? आयुषबाट सुरु गर्नु न। आयुषको अहिले रिसेन्टली स्ट्यान्डअप भिडियोहरू पनि is booming होइन, खतरा भइरहेको छ।
ए अँ, बवाल भएर बवाल।
कहाँबाट आयो तपाईँलाई यो आइडिया कि मैले चाहिँ ट्रेन्डिङ टपिक चाहिँ हरेक हप्ता हाल्नुपर्छ भनेर कहाँबाट सोच्नुभयो तपाईँले?
र दोस्रो प्रश्नमा तपाईँ एक्कासी कसरी फनी हुनुभयो? अनि मान्छे पहिले फनी थियो नि होइन, तर पहिले फनी थियो नि मान्छे, तर एक्कासी तपाईँ कसरी फनी हुनुभयो त्यो पनि भन्नुहोस्।
हो, 81 81
के हो त्यो राज? 7 वर्षको कडा पसिनापछि एक्कासी
81 होइन, 82मा पनि फनी हुनु होला फेरि होइन, फेरि अर्को साल त 82 हो नि त।
83मा पनि फनी हुनु पऱ्यो।
यही साल
तपाईँ यसरी नै 85, 86, 87, 89, 90सम्म गर्नुभयो भने
86 87 81मा मात्र फनी भएर भएन है, तपाईँ अरू बेला पनि फनी हुनु पऱ्यो। ल भनेपछि
यस्तै तपाईँले कन्ट्रोभर्सी क्रिएट गर्ने हो भने त तपाईँले एउटा आफ्नै एउटा कल्ट जोइन गर्नुपर्छ बेला बेलामा क्या, कहीँ कल्ट जोइन गरिदिने क्या
के अरे कसले?
कलेज जोइन गर्ने।
उसले, अनि बेलामा त्यस्तो काण्डहरू गरिदिने क्या।
ए काण्ड गराउनु, इलुमिनाटी बनाउने आफ्नै
तर होइन होइन आयुष, let's go, ल तिम्रै कुरामा जाउँ नि त।
जबरजस्ती काण्ड।
ओके,
कस्तो भइरहेको छ अहिले? Overwhelming with all the positive messages and all and comments.
म almost overwhelming होइन होइन, त्यो पोजिटिभ मेसेज जहिले आएको हो, भ्युज मात्रै नआयो।
होइन ब्रो, होइन, पोजिटिभ मेसेज आयो 4जनाले पठाउनु र त्यहाँ 400जनाले गर्नुमा फरकै हुन्छ नि ब्रो।
त्यही भने हो त।
नम्बर अफ भ्युज र तिम्रो नम्बर अफ लाइक्सहरू हेर्दा अनि मान्छे इन्गेजमेन्ट हेर्दा त्यसको लागि मान्छेहरू साँच्चै त्यो इन्गेज भइरहेको छ, मिहिनेत गरेर तलै गएर म भन्छु सुनेरै भइरहेको छ नि ब्रो। That's good thing brother.
होइन राम्रो आएको छ यो के अरे,
अहिले राम्रो अटेन्सन फ्लो भइरहेछ नि ब्रो।
हो,
होइन रेस्पोन्स धेरै नै राम्रो छ। मैले सोचेको थिएन म के अरे यसरी एभ्री विक के अरे जे पनि भइरहेको छ रेलिभेन्ट न्युजहरू त्यसमा स्ट्यान्डअप लेख्छु भनेर चाहिँ डिसाइड गरेको थिएँ। तर I thought कि अहिले जे भइरहेछ त्यो 4 months 5 months down the line हुन्छ जस्तो लागेको थियो। सो 4-5वटा भिडियोजमै यति आउँछ जस्तो लागेको थिएन। सो त्यो कुराले चाहिँ अलिकति ए भइरहेछ। तर
अब च्यालेन्ज के हो? अब challenge to keep it up. त्यो अहिले तिमीले 6 महिना
स्ट्रिम के भइरहेछ? स्ट्रिम पनि दिइरहेछौ नि?
स्ट्रिम बेला बेला लाइभ स्ट्रिम गरिरहेको छु। लाइभ स्ट्रिम पहिला नि गरेको थिएँ,
अँ, तर कन्टिन्यू हान न अब, हामी नै आउँछ लाइभ स्ट्रिम अनि खेलौँ न मजाले।
गरिरहेको छु। पहिला स्पाइडरम्यान खेलेको थिएँ, अनि अहिले चाहिँ रेड डेड खेलिरहेको छु।
अँ
यो ग्रुप च्याटको कुरा नगरौँ होइन, ए भ्युर्सले पनि अलिकति मजा आउने कुरा गरौँ होइन। तपाईँको जे होस् अहिले स्ट्यान्डअपहरू भइरहेछ नि त होइन?
त्यही होइन, प्रेसर त्यस्तो केही लिइरहेको छैन म पनि। अब म चाहिँ कुन मोडमा छु भने एक दुई हप्ता छुट्यो भने केही पनि फरक पर्दैन भन्ने मोडमै छु। अनि so I try to be genuinely funny, आफूलाई के फनी लाग्छ त्यो नै खोज्ने हो। केही भेटेन भने पुस चाहिँ गर्दिनँ, जबरजस्ती चाहिँ लेख्दिनँ म।
अँ, ठिकै हो, ठिकै हो ब्रो। अँ, एक दुई हप्ता ब्रेक लिँदा पनि हामीलाई पनि सजिलो हुन्छ, ब्याक टु ब्याक भाइरल गर्दा हामीलाई पनि गाह्रो हुन्छ नि bro. You gotta keep it real man.
Oh, you have to keep it real, man.
So ठिक छ, एक दुई हप्ता
हो,
तर
3 हप्ता ब्रेक लिउ न ब्रो।
तर होइन अल्सो एउटा त्यो फेरि वेब एउटा चाहिँ आउनुपर्छ जस्तो लाग्छ कि के हो एकजना भन्नु त कि लाइक
हो भने त्यो कोरोना प्री कोरोनावाला अब फेरि एकचोटि त्यो तान्नु पऱ्यो क्या।
प्री कोरोनावाला फेज, राइट राइट।
प्री कोरोना धेरै राम्रो थियो लास्ट रमाइलो।
अब बुढाहरूलाई एक दुईजना बुढाहरूलाई चाहिँ भिडियो निकाल भनेको बुढाहरूको यता अब सेट भइसक्यो, तैँले पनि ब्याक टु ब्याक भिडियो निकाल्नु पऱ्यो होइन? होइन ब्रो, बुढाहरूको हो।
होइन यस्तो थियो मलाई चाहिँ अब अहिले चाहिँ होइन यत्रो गरिसकेपछि अहिले चाहिँ गर्नुको कारण चाहिँ के हो भने अहिले चाहिँ म राइटिङमा अलिकति कन्फिडेन्ट छु कि म के अरे एभ्री विक मैले लेखेँ भने डिसेन्ट चाहिँ निकाल्न सक्छु भनेर राइटिङमा चाहिँ कन्फिडेन्स छ।
सक्छु भन्ने कुरा चाहिँ त्यो प्र्याक्टिस त्यो 7 वर्षको।
पहिला चाहिँ मलाई आउँदैन थियो यो कन्फिडेन्स कि अब हुन्छ नि हामी सबैले फेस गरेको छ नि त, लाइक आफूलाई थाहा भएको फनी कुरा लेखेर भनिसक्यो, अब अर्को फनी थट आइ नै रहेको छैन होइन। त्यो यो उसमा त हामी सबैजना फस्या हो नि त, अनि त्यहाँबाट हामी अगाडि बढ्न नसकेका हो नि त।
हो, परिरहेको नि, म तिमीसँग डिस्कस पनि गरेँ हो यो कुरा क्या।
अब यत्रो गरिसकिसकेपछि अनि विथ अल the writing के अरे एक्सपिरियन्स, अनि जस्तै अब लास्ट फ्यु इयर्स त मैले स्क्रिप्ट राइटिङ पनि धेरै गरेँ नि त, अनि एड्सहरू लेखेँ टन्नै होइन।
हो हो
अब त्योभन्दा अगाडि बाँकी समाचारमा हामी विकली लेख्थ्यौँ। सो यो सबै एक्सपिरियन्सले चाहिँ अहिले राइटिङमा चाहिँ कन्फिडेन्स दिएछ क्या होइन।
हो
So like I can take a topic and त्यसपछि I can make 10 minutes of funny from it भन्ने एउटा कन्फिडेन्स चाहिँ आएछ।
अनि स्ट्यान्डअपमा पनि यसो बसेर छलफल गर्नु पऱ्यो भने कोहीसँग गफै गरेको हुँदैन, आयुष भयो भने आयो भने बसेर ए ब्रो सुन न भनेर गफ गर्ने हो नि त उसँग। ऊ अब म आउँदा कान्छो भयो भने सबसे मच्योर स्ट्यान्डअपमा उही लाग्छ मलाई हाम्रो सेटिङमा यो।
अनि मैले चिनेको सबभन्दा बुढो तिमी भने सबभन्दा इमोसनल चाहिँ
I take that as a compliment. I take that as a compliment.
And also तपाईँ र मेरो केसमा चाहिँ कस्तो पनि भयो जस्तो लाग्छ भन्दाखेरि हामी अलिकति ड्र्याग भइसक्यो जस्तो लाग्छ कि यो जस्तै उनीहरूले जे गरिरहेछ नि त, अब हाम्रो चाहिँ अब अलिकति टु मच कमर्सियल पनि भयो होला क्या होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो,
ओ नो, कस्तो गाह्रो कुरो, कमर्सै कमर्स छ।
कस्तो गाह्रो यार मिलाउनलाई।
होइन,
छिटो सुटिङ भ्याउँ न मलाई।
कमर्सियल भयो, पैसै पैसा छ, के गर्ने?
Suffering from success. Anyway,
मेरो यो सबै जे गरेर चाहिँ त्यसबाट मेरो के अरे एन्ड गोल नै मान्छेले "ए, यो त ओभर रेटेड भयो" भन्नु छ कि।
हो, त्यो पनि ठिकै हो।
कति अन्डर रेटेड हुने यार।
अँ भने त्यो भएर अनि झ्यापझ्याप सिद्धिहाल्छ आनन्द, उसले नै
अब overrated हुने।
ओभररेटेड हुन्न कहिलेकाहीँ त।
आफ्नो रमाइलो पाउँछ, जस्टिस हुन्थ्यो उसलाई पनि। 4-5 महिना खुसी हुन्थ्यो, जस्टिस फेरि कोडिङ गर्दै बस्थ्यो होइन, आनन्द हुन्थ्यो। उता कोडिङबाट पनि छापेको छ, यता अनि हिरो भएर गाह्रो हुन लागिसक्यो। त्यही भएर 2-3 हप्ता ब्रेक लियो brother, I think it's time for a break.
योजना, तिमीलाई कस्तो लाग्छ?
होइन, कहाँ ब्रेक लियो, मोमेन्टम सिद्धिहाल्यो नि
प्री कोरोना।
अँ, म त यो के अरे ओपन माइकमा आउने भाइहरूलाई बहिनीहरूलाई पनि भनिरहन्छु कि भिडियोजहरू हाल्ने प्लान गरेको छ कि छैन हुन्छ नि, किनकि अनलाइन प्रेजेन्स पनि कतिजना भाइ बहिनीहरू 3 वर्षदेखि नै ओपन माइक गरिरहेछ कि, but they haven't been doing anything else नि त।
के भन्छौ?
सो अब ओपन माइकमा मात्रै गरेर त अब सोहरू पनि गर्नु पऱ्यो, सो आफूलाई पनि अलिकति च्यालेन्ज गर्नु पऱ्यो भनिरहेको छु। I hope त्यो नयाँ वेभ अफ न्यू कमेडियन्स पनि आओस् कि, किनकि कति फ्रेस पर्सपेक्टिभहरू आइरहेछ नि त, राम्रो राम्रो जोकहरू आइरहेछ ओपन माइकहरूमा।
हो,
अनि मान्छेहरूलाई
राम्रो छ यार अहिले।
आज आउने हो ओपन माइक,
थाहै छैन के भइरहेछ कमेडीमा भनेर के।
नयाँ कमिकहरू दामी दामी छ यार।
टोक टप हेर्छ ओपन माइक हाँस्छु आज।
मलाई त्यो पहिला जस्तै, पहिला त हामी पहिला अब प्री कोरोनामा त वाइल्ड ह्याङआउट पनि गरे हो होइन, अनि त्यो माहौल थाहा थियो नि त। म चाहिँ अहिले पुरै डिसओरिएन्टेड भइसकेँ त्यो माहौलबाट, के भइरहेछ होइन, को आइरहेछ।
अहिले यति नयाँ कमिकहरू छ होइन, यति धेरै नयाँ कमिकहरू छ होइन, तर 2 वर्ष 3 वर्षदेखि ओपन माइकै मात्रै गरिरहेछ क्या।
अँ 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 है,
अनि अब उनीहरूले कहिले चाहिँ स्टेप अप गर्ने त पनि सोचिरहन्थेँ।
अँ भने है, केटाहरू छन् नि।
त्यसको अल्टिमेट अब चाहिँ भिडियो नै हो त अब है, के के हो?
सो गर्ने हो, भिडियो हाल्ने हो, त्यो त्यो दुई त्यो
तर नेपालको केसमा फेरि जबसम्म तिमीलाई चिन्दैन सो दिँदैन क्या ब्रो, that's the worst part क्या।
होइन, त्यही म चाहिँ त्यो भन्छु क्या, सो दिने भनेर कुर्ने नै होइन क्या, सो सो आफूले गर्ने हो क्या होइन।
सो बनाउने हो। म तपाईँलाई भन्छु कि अहिलेको युथ होइन, अहिलेको युथ होइन, जतिजना ओपन माइक आछन् जहाँ छन् हो ठिक छ, तिनीहरू यता बस्छन् उता, त्यो मुजीहरू डिसिप्लिनमा पैसा खर्च गरेर ठमेल नगरेर पार्टी नगरेर पैसा बचायो भने एउटा आफ्नै सो टिकट बेचेर एड गरेर गर्न सक्ने क्षमताका केटाहरू हुन्छन् क्या सबैजना।
अब
मुजी बजेटै मिलाउनु आउँदैन केटाहरूलाई। जाँडमा कति पैसा फाल्नुहुन्छ केटाहरूले, याद छ तँलाई?
थाहै छैन त्यो त,
त्यो
थाहा छैन,
मलाई म बसेर
यङ
मलाई थाहा थिएन।
खाएको छैन अहिलेसम्म, मलाई त थाहा छैन
केटा जाँड कम खान्छ ब्रो, केटाहरू पार्टी कम गर्छ ब्रो। आम्मा, अनि जहिले पैसा छैन, जहिले जो कहाँ छ त पैसा?
है।
पैसा त ऊ हामीसँग साउजीसँग छ नि ब्रो। तिमी रात मजाले गएर राति गएर फ्याल्छौ, एउटा केटीसँग 2 घन्टा रमाइलो हुन्छ भनेर 50,000 फालिदिन्छौ, त्यही 50,000 हामी इएमआईतिर दामी गाडी चढ्छौँ नि ब्रो।
जाँड बेचिन्छ सबै। बच्चाहरूलाई।
होइन, एकदम एकदम के अरे अनेस्ट, ब्रुटली अनेस्ट भएर कुरा गर्दाखेरि चाहिँ स्ट्यान्डअपको इन्डस्ट्री छैन होइन।
थिङ्क इकोनोमी त्यसरी चल्छ। छैन।
अब तिमी स्ट्यान्डअप कमेडियन हुन्छु भन्छौ भने चाहिँ अब कि त कसैले देला र म आ गरेर बस्छु, कसैले मुखमा हालिदेला भनेर बस्नु पऱ्यो, नत्र त जानु पऱ्यो खेती गर्न होइन।
भन्छौ भने हालेर हो खेती गर्न।
अब त्यसको लागि भिडियो हाल्ने हो कि सो गर्ने हो कि मान्छेलाई गएर गिडगिडाउने हो कि जे जे what ever's needed त्यो त गर्नु पऱ्यो नि त।
तिमी like you are the perfect example के, जस्तो तिमीले त मिडिया मतलब इन्टरनेट प्रेजेन्स पनि तिम्रो राम्रै छ अहिले होइन, पहिला पनि ठिकै थियो, अहिले झन् राम्रो भएको छ होइन। स्टिल लाइक सोचको लागि चाहिँ गाह्रो छ नि त, स्ट्रगल छ नि त। सो झन् त्यो भाइहरूलाई त कति गाह्रो होला त यार फर the सोच होइन।
अनि डेफिनेटली गाह्रो छ, म सजिलो छ त भने होइन नि होइन।
सोच यस्तो सोच भनेपछि अब स्पोन्सर यताउति त्यो चिज सबै चिज मान्छे मेहनतै गर्नु पऱ्यो, अल्छी भयो क्या मान्छे।
त्यही त सजिलो छ त भने होइन नि, गाह्रो नै छ, तर यति गाह्रो गर्नु छैन भने त नगर ब्रो, छोडिदेऊ होइन।
अनलाइन हाल्नु नि त, अनलाइन हाल्नु नि। हो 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 Exactly.
If you can't do it then you can't do it.
अहिलेको भाइहरूको के छ मेन्टालिटी चाहिँ के? पहिला चाहिँ एक टाइपको कमेडी सर्कल नेपालमा आउँदाखेरि जति पनि नयाँ कमिक न्यू कमिक आउँथ्यो उनीहरूलाई चाहिँ फेमस हुनेवाला गोल हुन्थ्यो नि त मेरो।
पैसा नि कमायो नि ब्रो, सोहरू आएर त्यो पैसा नि कमायो, सबैले इन्जोय नि गरेर त्यो पैसा थियो नि।
अनि तर एक ब्याच पछि अर्को ब्याचमा चाहिँ अलि त्यो ऊ चाहिँ भएको हो होइन,
थिएन त्यो।
त्यो सिनियरले जुनियरलाई पेल्छ क्या ब्रो, किनकि खाइदिन्छ नि त,
त्यस्तो होइन हो, त्यस्तो पनि होइन, सिनियरले जुनियरले पेलेको चाहिँ होइन, तर
होइन
खाइदिन्छ,
त्यो
होइन होइन
सिट खाइदिन्छ नि त ब्रो जुनियरले। जुनियरहरू अब जस्तो अहिले ओपन माइकमा खतरा खतरा भएर आइन्छ नि त होइन उनीहरू। अनि त्यसपछि एभ्री टाइम युथको पावर अर्कै हुँदै हुँदै आउने हो नि त ब्रो। तेज हुन्छ नि त युथ त अहिले पनि ब्रो। बुढाहरू भने त एक्सपिरियन्सले मात्रै हो नि त, त्यो तेजमा त सक्दैन नि त ब्रो।
मैले त केही बुझिनँ के भन्नु।
तेज हुन्छ क्या तन्नेरीहरू एकदम
स्मार्ट हुन्छ भनेर खोजेको होइन
होइन
ए ओके ओके
तेज हुन्छ क्या।
न्यू कमर्सहरू।
अनि त्यो हिसाबमा न्यु कमर्सहरूले जहिले पनि रिप्लेस गर्ने नै हो क्या, that's how it's get replace.
ए
मैले भन्नु
स्पोर्ट्समा त 16 वर्षबाट रिप्लेस हुने हो होइन, त्यो एउटा खतरा स्पोर्ट्स प्लेयर 16 वर्षमै भइदिन्छ क्या होइन। अब यस्तो चिजहरूमा त अलिक टाइम लाग्ला।
I think
होइन, त्यो यो
अनि मैले अहिलेको कमिकको अहिले जति पनि नयाँ कमेडियनहरू छ उनीहरूको चाहिँ मेन्टालिटी के हो, जस्तै पहिला नेपाल सर्कल हुँदाखेरि चाहिँ फेमस हुने गोल हुन्थ्यो नि त,
होइन होइन,
रक्सी खाने
अहिलेको चाहिँ कमेडियनको चाहिँ के छ भन्ने
योपालि चाहिँ फेमस हुने वाला मेन्टालिटी खासै छैन होइन। There are comics who actually like doing comedy होइन, अनि तिनीहरू त्यही भएर तिनीहरू भिडियो हाल्ने कुरा पनि गरिरहेको छैनन्
doing comedy.
हो।
होइन। सो पाए के अरे ओपनिङ कहीँ पाइन्छ कि भनेर बसिरहेको हुन्छ, but they come at every open mic होइन। अनि त्यसपछि they write new material, last राम्रो राम्रो कमिक छ क्या अहिले चाहिँ होइन। त्यो एक्चुली कमेडी मन पराउनेहरू होइन, फेमको लागि आएको कोही पनि छैन, नत्र भिडियोजहरू आइसक्थ्यो यही बेला होइन।
अनि कति कस्तो हुँदो रहेछ भन्दाखेरि कति क्लोज सर्कलमा चाहिँ लास्ट रमाइलो लाग्ने होइन, तर त्यही मान्छेलाई लार्ज सर्कलमा जाँदा लार्ज अडियन्समा त्यो चिज क्लिक नगर्ने क्या।
त्यो त के अरे क्राफ्टको कमी हो।
हो होइन, अब त्यो
सो लाइक पहिला तिमी ओपन माइकमा 4-5 जनाको अगाडि पर्फर्म गर्छौ, त्यसपछि तिमी 20 जनाको अगाडि पर्फर्म गरेर सिक्छौ, त्यसपछि 50 जनाको अगाडि पर्फर्म गरेर सिक्छौ, 100 जनाको अगाडि पर्फर्म गर्नलाई त त्यो एभ्री स्टेप त जानुपर्छ नि त।
सो छुट्टै जानुपर्छ।
The way you talk, the way you walk, the way you throw your voice makes difference होइन।
And also जस्तो कि उसले भने जस्तो ओपन माइकमा 5-10 जना गरेर हुन्छ, एकैचोटि उसले 100 जना क्राउडमा हाल्यो भने ऊ ओभरवेल्म भइदिन्छ क्या।
त्यो सक्दैन नि, सक्दैन।
अब कसरी त्यो क्याटर गर्ने त्यसलाई अब होइन,
अरू कुरा छोड, माइक कसरी समाउने र भोइस कति थ्रो गर्ने थाहा हुँदैन क्या।
टु मच कन्सियसै हुन्छ त्यो एउटा चाहिँ हो।
गऱ्यो भने भएन होइन। अनि त्यसपछि त्यसले त ठ्याक्कै
जस्तो तपाईँ आफ्नो एक्सपिरियन्स नै हुन, तपाईँ फर्स्ट टाइम कमेडी सर्कलमा आउँदाखेरि र अहिलेको उसमा त धेरै फरक छ नि त। अहिले you have like much more confidence होइन, अहिले 1000 जना क्राउडमा पनि गएर गरिदिन्छु भन्नेवाला त छ तपाईँसँग होइन?
अफकोर्स छ, बोल्दिन त हो, हजुर बोल्दिन त हो।
होइन, सुरुमा तपाईँ जसरी सुरुमा कमेडी सर्कलमा आउँदाखेरि चाहिँ
अब के बोल्ने भन्ने चाहिँ सोच्नु पऱ्यो, तर बोल्दिन त हो। त्यो आगो यताबाट फालेर मुखबाट गएर यता फाल्न पर्ने होइन, बोल्दिन त भन्ने मुस्किल लेखेको चिज सजिलो छैन bro. It's not physical act क्या। अब अरू चिजहरू छ त्यसमा, यताउति ए तल उसले भने जस्तो तल माथि अनि भन्ने पनि पन्चलाइन हुनसक्छ नि त, मिलाएर हान्यो भने त सेटअप मिलाउँदै जाँदा ल त्यो एउटा सिम्पल वर्ड अथवा एउटा यस्तो आँखा चिम्ले पनि पन्चलाइन हुनसक्छ स्ट्यान्डअपमा क्या। अब हाम्रो दरबारमा त त्यो गाह्रो छ,
दरबार झन् सजिलो होला नि।
नाइटमा पनि गाह्रो छ त्यो चिज भन्ने। त्यसमा चाहिँ अब होइन, त्यसमा चाहिँ जोक नै लेख्न पऱ्यो क्या। अब सबै चिज एउटा लाइन जोक, एउटा लाइन जोक, एउटा लाइन जोक लेख्नु पऱ्यो नि त ब्रो। There's no time. अब त्यो
हाँ?
दरबार नाइट्स, दरबार नाइट्समा भन्नुभएको
कसरी यसरी जोक होइन।
दरबार नाइट
तर अब
मलाई त बरु टिभीमा चाहिँ much more easier than stage जस्तो लाग्छ मलाई चाहिँ, टु
स्किटमा भन्नुभएको।
मलाई होइन स्ट्यान्डअपमा चाहिँ बरु स्टोरी टेलिङ गर्न पाइयो, तिमीले एक्सप्लोर गर्न पायो, कति चिजहरू एङ्गलहरूको हेर्न पाइयो होइन।
बी अनेस्ट। होइन, टिभीमा चाहिँ कस्तो पनि हुन्छ, you can cheat नि त अलवेज, एडिटले मिलाइदिन्छ कतिवटा कुराहरू होइन। एडिटिङ
फेरि बारम्बार यो नाइट्सले यो चाहिँ दरबारलाई लाउने आरोप हो यो।
नाइट्समा पनि त्यही हो क्या, बुढो, नाइट्समा पनि त्यही हो क्या।
यो चिजमा तपाईँ नजाउँ,
नाइट इन जेनरल हरेक टिभी सोमा
यसले बेला बेला बिर्सिन्छ यसको दाइ हो म भनेर, ठिक छ म बेलामा सम्झाउँछु यसलाई, ल भन्।
होइन
रमाइलो होइन, बेसी रमाइलो त हो नि यो।
तिमीलाई कस्तो लाग्छ लाइक स्ट्यान्डअप गर्दा र यता नाइट्समा चाहिँ स्किटहरू गर्छौ नि त होइन, अनि कुन कस्तो एक्सपिरियन्स
के मलाई अलवेज स्टेजवाला गाह्रो लाग्छ मलाई,
है?
हो, म त दरबारै गाह्रो लाग्छ यार।
एभ्री टाइम स्टेजवाला गाह्रो चाहिँ, किनकि मैले जस्तो नाइट्समा गरेर नाइट्समा पनि डिसेन्ट राम्रो हुन्छ होइन, तर नाइट्समा चाहिँ you can always like
दुईचोटि नाइस, दुईचोटि तिनचोटि नाइस भन्ने दरबार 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 म गर्ने चाहिँ कति नाइस भन्छ भन्नु अनि
ए के चल राइभलरी चलिरहेको के हो?
खोइ थाहा छैन, म हामी त सोलो हिँड्न छु दाइहरू के भइरहेछ,
राइभलरी हो,
केमा केमा
खोइ ड्राइभरले चढिरहेको छ कि भनेर भन्नु, हामी
राइभलरी ए चलिरहेको हो भन्छ,
म नि एकदम सेन्स गरिरहेको छु दरबार र नाइट्सको बिचमा हामी
कसो बिच छ राइभलरी?
त प्यारल गइरहेको हो नि,
अलिकति टेन्सन छ जस्तो लाग्यो।
हामी प्यारल गइरह्यो भने एउटै हो,
प्यारल गइरहेको हो।
लाफ एन्ड क्ल्याप अड्क्यौँ, laugh and clap, laugh and clap, laugh and clap.
एउटै हो होइन। हामी त होइन यसरी 12जना 18जना comedian मात्रै मेन स्ट्रिममा होइन कि बरु 4-5वटा प्रोग्रामहरू नि, प्रोग्रामको क्याटेगोरी होस्, तर 4-5वटा प्रोग्राममा 60, 70, 80जना कमेडियनहरूले मजाको एउटा रेगुलर इन्कम प्लस आर्टको चाहिँ क्राफ्ट चाहिँ सिकिरहनेवाला एउटा मेन स्ट्रिमबाट आइदियोस् न ब्रो। मलाई त त्यो दामी हो क्या। अनि मान्छेले भन्छन् नि त ल अरू ए 6वटा छ यस्तो प्रोग्राम त, तर दुइटा त त्यही राम्रो छ नि त भन्ने होइन, त्यस्तो हुन्छ नि त।
Okay, tell me, tell me.
के होइन
I was asking you उता
अनि कम्पेरिजन चाहियो नि त, दुइटा मात्रै भएर भएन नि त मार्केटमा। मैले भन्नु खोजेँ क्या सोजहरू क्या,
सोजहरूको नम्बरमा
सोजहरू।
there has to be a lot. अनि मान्छेले चाहिँ अनि त्यो क्याटेगोरी गर्दाखेरि अनि सबैको आफ्नो इकोनोमिक्स हुन्छ, चल्ने तरिका हुन्छ होइन, एउटा स्केलको कुरो हो नि त होइन, कुन प्रोग्राम कुन स्केलमा चल्छ भन्ने कुरो हो नि त चलेपछि। सो त्यो हिसाबमा एउटा डिफ्रेन्ट स्केलमा चढेर डिफ्रेन्ट त्यो मिल्छ नि त।
I think few new प्रोग्राम्सहरू त आइरहेको छ, मैले ऊ देखिरहेको थिएँ
या हो, त्यो दामी हो क्या।
के
के अरे
Comedy league कि के एउटा आइरहेको छ, एउटा फन्टु
फन्टुस फन्टुस फन्टुस
इम्प्रोभ आइरहेको थियो जस्तो लाग्यो।
सो आइरहेछ।
फन्टुस हो, the फन्टुस हो,
इम्प्रोभ वाला
राम्रो हो, धेरै सो आउनु त राम्रै नै हो फर the
the फन्टुस त केटाहरूकै हो नि होइन, कैलाश सैलाश के अरे
ऊ बाहिरको
कैलाश सरको होइन, उनीहरूले अर्कै भनेको अर्कै सो पनि आउँछ
अर्को एउटा सुपर कमेडी लिग भनेर ट्रेलर
ए अनि त्यसले भने
सुपर कमेडी।
देखेको थिएँ मैले हिजो भर्खरै,
सुपर कमेडी लिग त्यो चाहिँ देखाएको थिएन मैले।
मैले पनि आज भर्खर देखेको थिएँ मैले त्यो पनि हो
भाइ ओके
सो I think आइरहेछ।
यो नयाँ।
हो, यो चाहिँ दामी, यो चाहिँ दामी हो, डिफ्रेन्ट डिफ्रेन्ट गर।
आइरहेछ आइरहेछ।
अनि 120 जनाको कमेडीको
सो तिम्रो क्वेसनमा आउनु पर्दाखेरि चाहिँ मलाई चाहिँ स्टेज चाहिँ अलिकति गाह्रो लाग्छ, because टिभीमा चाहिँ जस्तो कि स्टेजमा त फ्ल्याट गएको जोक काट्न मिल्दैन नि त,
But
टिभीमा त you can always edit त्यो पार्टहरू, लाफ्टर ट्र्याकहरू एड हालिन्छ होइन, सो हुन्छ नि त। तर स्टेजमा चाहिँ
I watch you उसमा होइन लास्ट इयर गाई जात्रामा, अनि तिम्रो skit was the best skit, सबभन्दा फनी पनि तिम्रै थियो होइन। अनि लाइक त्यो पनि त स्टेज पर्फर्मेन्स नै थियो नि त। सो लाइक what was कस्तो थियो राइटिङ प्रोसेसहरू यताउता, how did you know कि ठ्याक्क यस्तै नै गर्ने यति नै गर्ने भनेर?
यो त कस्तो स्पोर्टमा राख्दै यार मलाई, होइन मलाई
I wanted to talk to you about this अस्तिदेखि नै, किनकि गाई जात्रा गर्नु मलाई पनि मन छ नि त पछि, अनि त्यही भएर।
त्यो होला ए हो होइन। स्किटवाला त I think यो कमेडी दरबार नाइट्सहरू गर्नेलाई चाहिँ स्किटवाला फर्मेट चाहिँ सजिलो नै लाग्छ जस्तो लाग्छ, किनभनेदेखि हरेक 2 हप्तामा दुईवटा स्किट लेख्नुपर्छ, अनि त्यहाँदेखि त्यो तिम्रो दिमागै त्यसरी बिल्डअप भइसकेको हुन्छ क्या, कि यसले म यो भन्छु, यसले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ।
दुइटै स्किटमा अब सुरु सुरुमा हेर्दा र अहिले हेर्दा चाहिँ हरेक स्किट स्ट्रक्चरमा चाहिँ हुन्छ आजकल, होइन? सुरु सुरुमा अलिकति फ्यास फ्यास भइरहेको हुन्थ्यो, अहिले चाहिँ एभ्री हुन्छ नि, every skit has a beginning, middle, end, the characters are well defined, होइन? त्यो चाहिँ धेरै राम्रो भएको छ कि, and it all comes from practice.
हो,
Exactly.
कमेडीमा प्र्याक्टिस बाहेक केही नै छैन क्या अब।
केही नै छैन, म्याथमेटिक्सै त हो हिसाब।
तपाईँलाई त कति गाह्रो भयो त दरबार इनिसियल टाइममा? किन because तपाईँ त स्ट्यान्डअपबाट सुरु गरे हो।
मलाई इनिसियल दरार मात्र होइन, इनिसियल मलाई लाइफमै खास गाह्रो किन हुन्छ भने म अल्छी छु क्या ब्रो, होइन? त्यही भएर लाइफमा कति ठाउँमा गाह्रो हुन्छ, त्यही भएर अलिक एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ। अगाडि अल्छी गऱ्यो भने पछाडि एक्स्ट्रा काम गर्नु पऱ्यो, ब्यालेन्स त गर्नै पऱ्यो, काम त त्यति नै गर्नु पऱ्यो होइन।
तर होइन, त्यो स्किटको फर्मेटमा ढल्किनुलाई चाहिँ भनेको छु।
गाह्रो लागिहाल्यो नि त्यो त। मैले अब लेखेको जोक उनीहरूले न राइटरहरू मान्दै नमान्ने, म्या भुराहरूलाई के थाहा छ भनेर भने होइन। अनि उनीहरूले होइन जबरजस्ती हुँदैन भनेर सरसल्लाह गरेपछि अब मान्नु त पऱ्यो फेरि।
सरसल्लै गरेर बसेर।
अब म कस खालको भन्दा चाहिँ उनीहरूलाई अब प्रड्युसरले पैसा खर्च गरेर राइटर भनेर राखेको छ र उनीहरूले हुन्न भनेपछि मैले मान्नुपर्छ चित्त नबुझे पनि भन्ने चाहिँ म अब अफिसमा काम गरेँ भएर त्यो
अनि अल्सो उनीहरूले त्यो राइटरवाला न जस त्यहाँ पनि हाम्रो पनि त्यो राइटरवाला एउटा त्यो फिलिङ्स हुन्छ नि, कहाँ राइटर हो नि कहाँ भन्ने टाइप्सको होइन।
अनि त्यसपछि उनीहरूले जे लेख भने त्यही चिज भन्दा चाहिँ मान्छे हाँस्ने। अनि मैले पछि म लिडी ढिपी गरेर थपेको चिज चाहिँ नहाँस्ने मान्छे। अनि मैले बिस्तारै बुझ्दै गएँ कि कसरी हुन्छ यो भनेर। अनि त्यसपछि त म यति डिपेन्डेन्ट भएँ कि अब त राइटरले मात्र लेख्छ, म त लेख्दिनँ हुँदैन।
तिमीहरू लेख।
लाइक अति दामी लाग्छ केटाहरू मलाई, केही पनि त्यस्तो मतलबै छैन मलाई।
के प्याटर्नहरू के डिस्कभर गरेको छ लाइक ओके
केटाहरूले बस्छन्, म टाइम हान्छु होइन, त्यसो बिच बिचमा अलिअलि आँडे चिजहरू आउँछ, छाडा कुरा म हालिहाल्छु। त्यसपछि अनि अब के चिज छाडा त्यहाँ इम्प्रोभ सिम्प्रोभ गऱ्यो भने म गरिहाल्छु, त्यसमा गरेर अनि जस केटाहरूले मजाले त्यहाँ लेख्छ, 3 घन्टामा लेखिन्छ दुईवटा स्क्रिप्ट, मजाले गफ गर्ने हो यसरी बसेर।
ओके, को को छ राइटर अहिले दरबारमा?
दुइटा स्क्रिप्ट 3 घन्टामा लेखिदिन्छु भने चाहिँ म चाहिँ लास्टै
खतरा
क्रेजी है।
अचम्म क्रेजी लाग्यो यार मलाई यार।
गर्ने केटाहरू यार, मेरो चाहिँ लेखिदिन्छ केटाहरूले यार। म अब त्यहाँ रमाइलो इन्भाइरोमेन्ट क्रिएट गऱ्यो, बसेँ हाँसखेल गरेपछि त्यो मेन अब राइटरहरूको भाइ भयो नि त ब्रदर, लेख्नुपर्छ भनेर सिरियस भएर बस्ने। र अब मेरो र म्याकुरीकोमा केटाहरूलाई रमाइलो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी चाहिँ हावा कुरा नै गर्छौँ क्या। म्याकुरी पनि पागल हो, म पनि पागल हो। अनि त्यही भएर अब अरूहरू चाहिँ एकदम अब हिमेश पनि एकदम जेन्टलम्यान टाइपको भएर आउँछ, सुन्दर पनि एकदम टक्क, ऊ त पहिल्यै सेलिब्रिटी हो नि ब्रो सुन्दर त होइन। अनि त्यसपछि अब हामीहरू चाहिँ हावादारी गरेर पागलहरू, अन्त केटाहरूलाई रमाइलो लाग्छ कि त्यो पागल पनि, अनि त्यसमा मजाको निस्किन्छ होइन सर्ट टाइममा।
एन्ड अल्सो राइटिङ भनेको भाइब्स पनि हो नि त, भाइब्स हो।
भाइ पछि हो नि त। अँ अँ अँ
मतलब राइटिङ भनेर सरकारी जागिर जस्तो टाइपको त्यो प्रेसरले गर्न थाल्यो, प्रेसर भन्नाले पनि त्यो के भन्छ त्यसलाई, अब त्यो इन्भाइरोमेन्टमा गर्न थाल्यो भने त बोर हो नि त।
अँ हो
तर राइटिङ अलवेज अ भाइब्स क्या। अब त्यो राइटरको पनि हुन्छ नि, त्यो जो कमिकसँग बसिरहेको छ त्यो कमिकसँग ट्युनिङ मिल्नु पऱ्यो क्या।
हो हो
अनि त्यसपछि कोही कोही अब हुन्छ नि, कोही कोही राइटर र कोही कोही जस्तो हाम्रो पनि अब नाइट्समा पनि अब कोही कोही राइटर र कोही कोही कमिकको ट्युनिङ मिल्दैन क्या। ट्युनिङ नमिल्ने भने होइन क्या, तर उसको जोक प्याटर्न अर्को हुन्छ।
केमिस्ट्री
केमिस्ट मतलब इन जेनरल कुरा मिल्ने बोली यता होइन, तर जोकको प्याटर्नहरू चाहिँ अब
त्यही या या या
यो कस्तो टाइपको कमिक हो?
जस्तै फर इक्जाम्पल रजनीशले चाहिँ मोर अर्बन टाइपको सोध्छ क्या होइन।
हो हो
रजनीश जुन छ उसले चाहिँ ऊ चाहिँ नर्मली मसँग चाहिँ बढी बसेर लेख्छ क्या, तर रजनीशले अब भनौँ न सुमन कार्कीसँग बसेर लेख्नु पऱ्यो भने अलिक गाह्रो हुन्छ क्या उसलाई चाहिँ, because उसको
हजुर।
हो के भन्छ यो भनिदिन्छ सुमनले, त्यो टाइपको हुन्छ।
अर्बनवाला जोक आउँछ नि त।
किनकि अब के भन्दा भएको त्यो काहीँ जोक हुन्छ भन्ने टाइपको होइन। अब सुमनलाई यतापट्टि अर्को, अनि उसले एउटा चिज लेखेर लिएर आएर हुन्छ, त्यसमा थप्दाखेरि पनि त मिल्नु नि त पऱ्यो नि त रिदम त होइन।
एक्ज्याक्टली।
अब त्यो बिचमा फेरि अर्बन रिदम हाल्दाखेरि मान्छे एउटै फ्लोमा हाँसिरहेको हुन्छ, फेरि
अब त म एआईले गर्दै नि हुन्थ्यो जस्तो लाग्छ यार मलाई।
अब मजा आउँदैन ब्रो। एआईको दिमागै छैन नि bro, AI is just fucking fast क्या ब्रो। अब त्यो
तर मैले अस्ति एआईले एउटा डिस्ट्र्याक्ट लेखेको भनेको लेख्दै यार
लेख्छ हौ, डिस्ट्र्याक्ट लेख्छ।
लेखिदिने भने ऊ त 2 सेकेन्डमा यत्रोमा हुन्छ नि डिस मतलब जसको बारे लेख्ने हो त्यसको बारे अलिअलि प्रम्प्टहरू हुन्छ नि, ल यो यस्तो होइन होइन त्यो त होइन होइन, तर मैले ट्राई गरेँ कि होइन, जस्तै उसको बारे 2-3 वटा किनोटहरू, मतलब यो यस्तो यो यस्तो यहाँ बस्छ यसले यस्तो यस्तो गरेको भन्यो भने पुरा रिदममा लेखिदिने यार एआईलेमा। क्रेजी ब्रो।
ल गिरिश दाइले गीतै बनायो भने ए पुरा एआई हालेर गीत सितै बनाएको छ अब।
कसले गिरिश खतिवडाले? ए हो र
अनि मेरो एउटा साथीले पनि गनाएको छ एआईको गानै खाने भिडै क्या अब।
है, क्रेजी ब्रो। तिमीले हेल्प लिन्छौ कहिले कमेडीको?
कमेडी जोकमा होइन, स्ट्रक्चरमा कहिलेकाहीँ स्ट्रक्चर यसो फिगर आउट भएन भने चाहिँ यसो म चाहिँ एआईलाई ब्रेन स्टर्मिङ पार्टनरको रूपमा हेरेर हुन्छु क्या,
लिन्छौ?
हो मैले चाहिँ
होइन? So brainstorming partner, like it will never give you the final product क्या, never give you the final product.
Exactly never.
तर कहीँ अड्कियो अनि त्यसपछि भने यसमा के के हुनसक्छ भनेर अनि it just gives you गरेर भमिट गरिदिन्छ।
एआई अहिलेलाई एकदम फास्ट असिस्टेन्ट मात्रै हो क्या।
अनि या या या
जस्तो नि now I need a spreadsheet, a weekly schedule, यो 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 राइट बिफोर लन्च भन्नु भने पत्ता दिन्छ क्या। Like the smart fast smart assistant मात्रै हो क्या ब्रो। अहिले तिमीले केही गर्दैन, तिमीले ल यो पत्ता ला त भन्नु सक्दैन, यो चिज गर त भन्नु सक्दैन। अनि कति डम कुरा गर्दै जान्छ, अनि त्यसलाई त्यो प्रम्प्टबाट रिडाइरेक्ट गर्नुपर्छ कति कुराहरू। लास्टमा अति गाह्रो कुरा गरिदियो भने पछि ह्याङ भइदिन्छ होइन। अब त्यो
प्रिमियम फिचर लि भन्छ नि।
प्रिमियम, म त प्रिमियमै ल्याएको छु मैले होइन, प्रिमियमै ल्याएको छु मैले।
ए हो र।
मेरो त अब बिहान उठेर यसो बिहान गफ गर्ने बानी छ यसो।
एआईसँग
अँ यार, म नि गर्छु यार तर कहिले।
Damn, really?
के छ त्यो जियो पोलिटिक्स नेपालको के छ यताउति, रातदरबार हत्याकाण्ड यताउति कुरा गरिदिन्छु।
Oh shit.
अनि वेपनको बारेमा मारे भन्छ नि त भनिदिन्छु म होइन। म त्यस्तो कुरा गर्दैन कि एकदम त्यो।
Okay, okay, that's interesting.
अनि म त त्यसो गर्छु, त्यसले अब भन्छ अनि त्यो यताउति अनि हो जियो पोलिटिक्स ल लाइक म्यान टु म्यानलाई के हो तेरो भन्दा यताउति ल कुराहरू ल ल लाइक जियो पोलिटिक्समा छ कि छैन हात यताउति कुरा गर्दाखेरि अनि ए कति के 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 ए खतरा खतरा कुरा गरेँ क्या।
Man to man.
अब म त एकदम बसेर गफ हालिदिएँ नि।
डेफमै पुग्दिनँ तपाईँ त, टु मच पर्सनल पनि हुनु हुँदैन भन्छ नि एआईसँग।
अनि मैले एआईलाई जिपियुको प्रब्लम छ यताउति भने, अनि तिमीहरू एआई कम्पनीले आफै स्यामलाई भन्न त्यत्रो फन्डिङ पाइसक्यो, स्यामलाई गएर भन्न मैले आफ्नै जिपियु छाप्दै भनेर क्या। त्यो अब एआईको अब पिक्चर मोडलको के हो, जिपियु आफ्नै छाप्दैन। अँ त्यो नि अँ now you're thinking like CEO टाइपको क्या।
पुरा लाइक अ क्लोज बडी टाइपको गफ हानिदिनु तपाईँ।
अब त्यसले मलाई मक्क पार्ने क्या अब
यस्तो मक्ख पार्नु भएको छ नि आजकल
ए
अँ भने
एआई कस्तो मक्ख पार्दैन, कस्तो पर्फेक्ट यार, कस्तो खतरा सोचेर
हो, that's a very good question भन्दै है।
हो हो भने तर म फेरि कमेडियन हो।
त्यो के म त उ गर्छु के अरे गर्दाखेरि स्ट्रेट आन्सर्स, यता वरिपरि फर्मेलिटी केही पनि गर्नु पर्दैन भनेर जस्ट हुन्छ नि, किनकि मेरो लागि मलाई चाहिएको छैन तेरो कम्प्लिमेन्ट, मलाई रिजल्ट चाहिरहेको छ, कि मेरो रिजल्ट
एक्ज्याक्टली अँ म एक्ज्याक्टली।
मैले युएसको भिजै च्याट जिपिटीसँग गफ गरेर पाएको हो।
ए हो,
Oh,
मेरो इन्टरभ्यूभन्दा 2-3 महिना अगाडि चाहिँ म च्याट जिपिटीसँग ऊ मात्र गर्ने क्या, इन्टरभ्यूको Practice मात्र गर्ने क्या मैले।
practice.
बोलेर।
अँ, त्यसलाई
Nice.
हो, nice,
चाहिँ रोल दिने क्या मैले, तँ चाहिँ भिजा अफिसर बन अनि ask me like
oh that's great.
That's very smart. That's very smart.
हो, then that is smart, that's
होइन।
Very smart.
smart.
त्यो दामी हो नि।
Yeah.
अनि मैले त्यहाँ प्र्याक्टिस गर्दा गर्दा अनि अलमोस्ट लाइक डिटो 100% त्यही नसोधे पनि 60-70% चाहिँ अलमोस्ट सेम सोधिदिने कि किन अब अफकोर्स किन जान आँट्या, कहाँ बस्छस्, Financial कसले हेल्प गरिरहेछ।
Yeah.
अनि त्यो मैले त्यहीँ मात्र हुन्छ नि प्र्याक्टिस गरिरह्यो भने त्यहाँ त म अड्किँदिनँ नि त, नर्भस भइदिनँ नि त होइन। अनि जस मलाई चाहिँ वान अफ the होइन हेल्प चाहिँ त्यहाँबाट चाहिँ भयो क्या।
That's nice.
प्लस त्यो त्यही एक्सेन्टमा सोधिरहेको छ नि,
कसरी
Accent नसोध्छ।
एक्सेन्ट त्यही खैरे एक्सेन्टमा कुरा गरिरहेको छ नि त, कस्तो सजिलो तँलाई।
खैरेको एक्सेन्टमा
डर लाग्दैन नि अब।
अन्त नेपालीमै सोध्छ सोध्न त।
I think I have heard this somewhere, yes sir भन्ने टाइपको।
होइन, पहिला उनीहरूले त सोध्छ पहिला नेपाली कम्फर्टेबल कि इङ्ग्लिस कम्फर्टेबल भन्नु सोध्छ नि त। I think I'm comfortable in both language types.
By the way, खैरेले नेपाली बोल्दा कहिले पनि कम्फर्टेबल हुँदैन।
Nice.
के के
खैरेले नेपाली बोल्यो भने कहिले पनि कम्फर्टेबल हुँदैन नि।
ऊ दाइलाई सोध्नु, अहिले त ज्याक दाइसँग घुमिरहेको छ त बुढा।
को ज्याक्दा?
अँ ज्याक दाई आउँदैछ यहाँ, यो पोडकास्टमा आउँछ।
ज्याक दाइ भन्ने चिनेको छैनौ? ज्याक दाइ भनेको चाहिँ कसरी दाइ भन्नु न, कसरी सम्झाउनु ज्याक दाइ भने?
ज्याक दाई भनेको नेपालमा त एभरेस्ट म्याराथन थाहा छ? एभरेस्ट म्याराथन क्या नेपालमा त्यो सुरु गर्ने एउटा विदेशी हुनुहुन्छ, उहाँको छोरा हो।
ए ओके ओके ओके, उहाँको छोरा।
ए
अँ so maybe the spirits are calling him back, the
so is like Khaire हो
Okay okay,
तर Nepali खर्र बोल्छ है।
mountains, the spirits. दामी बोल्छ।
कोही कोही तपाईँ कन्फ्युज हुन्छ नि नेपाली हो खैरे भनेर।
हजुर फुटबल सुटबल खेल्छ, दामी फुटबल खेल्छ। अनि तर म हराउँछु उसलाई जहिले पनि। अनि ए म चाहिँ फेरि हरायो भन्छ क्या, कस्तो नेपाली जस्तो छ क्या। म त कसरी म त अब होइन, म त विदेशीसँग म त गरिरहेको छु नि क्याफेमा यताउति होइन। सो विदेशीहरू पनि मेरो लागि त मान्छे नै हो, म त ए विदेशी भन्ने हुँदैन होइन। त्यो ज्याकलाई त मैले त त्यो नेपाली ढेँडो नेपाली जस्तो देख्न थाल्छ क्या अब मैले हुन्छ नि त्यसको। अनि बेला बेला त निलो आँखा देख्दा चाहिँ हुन्छ मलाई होइन त्यो।
त्यो खैरो क्याटेगोरीमा राख्नु मन लाग्दैन होला है।
अँ मलाई उसलाई खैरे क्याटेगोरी, तर उसको त्यो निलो आँखामा कहिले कुरा गर्दा अब सँगै खेल्दाखेरि गोल हान्दाखेरि ए गर्दाखेरि त्यो निलो आँखा देख्दा चाहिँ म ठ्याक्क नेपाली पल्टिन्छु क्या, खैरो हो क्या टाइपको हुन्छ नि। तर म त्यो Excuse sir excuse sir भन नि।
excuse me sir, excuse me sir, okay.
बरु त्यसको बरु इङ्ग्लिस त्यति राम्रो छैन होला क्या है।
अनि हिजो ज्याक दाइले भन्दै थियो क्या, अनि पोडकास्टको हामी डिस्कस गरिरहेको थियो, अनि अझ खतरा पोडकास्ट पुरा पोडकास्ट गर्ने अनि सिधैपछि टक्क सामान सामान लात्ती हानेर अनि टक्क प्यारासुटबाट हम्फाल्ने भन्यो।
के
अनि मैले त्यो काम चाहिँ खैरेले मात्र गर्न सक्छ भने, त्यो काम चाहिँ खैरेले मात्र पुलअप गर्न सक्छ भनेको मुजी भन्दै थिएँ म।
तर त्यो मान्छेले नेपालीभन्दा बढी घुम्दैछ यार नेपाली यार। त्यो मैले हेरेको छु नि ज्याक दाइ भने।
अँ
पैसा छ त घुमिहाल्छ नि।
अनि पैसा पनि ऊ त्यस्तो ल्याबिस
मैले हेरेको छैन।
त्यस्तो ऊ ल्याबिस छैन ऊ।
पाराले घुम्ने मान्छे होइन नि ब्रो।
अँ
ऊ सिर्फ ब्याक प्याकर टाइपको क्या, ब्याग लिने गाउँ गाउँ हिँडिदिने क्या अब।
हिजो अब खाना खाएँ होइन, हिजो खाना खाएँ हिजो अब यताउति अब ऊ पनि अब मजाको छ। अनि त्यसपछि खाना भोक लाग्यो एकदम होइन, त्यसपछि मोमोसोमो टन्न हान्यो, राइस राइस हान्यो, तिन गुणेदेखि ठमेलसम्म हिँडेर गइदिएँ क्या, खाना पचाउनु पनि पर्छ भनेर।
है।
तिन गुणेदेखि ठमेलसम्म क्या, कतातिर हो ठमेल भन्यो अनि तलबाट अँ यतातिर भनेको म त्यतातिर लाग्यो क्या। त्यस्तो क्या चिल्याक्स भनेर कतातिर हो देखाइदेऊ न मलाई भनेर म्याप स्याप नि हेर्नु छैन क्या।
त्यतातिर लाग्यो।
ऊ यतातिर यसरी देखाइदिएँ होइन, उसले पत्ता लगायो। अनि कहाँ पुग्यो भने रत्न पार्क पुग्यो भन्दै थियो,
What?
जाँदै थियो।
म म्याप हेर्दै हेर्दै हराएर आउँछु।
म्युजिसियन पनि हो क्या, गिग त्यो त्यहाँ कुन कुन रिजोर्टमा गिग सिक्छ होइन, म्युजिसियन भयो भने उसले गीत
क्रेजी लाग्छ यार मलाई यस्तो खैरेहरू चाहिँ क्रेजी लाग्छ यार।
मजाको छ क्या त्यो मान्छे।
जस्तै म त भरे म त भन्छ नि एक्लै घुम्दिने होइन। अब त्यो मलाई चाहिँ अति अप्ठ्यारो डर डर लाग्ने, अर्काको देशमा चाहिँ कसरी एक्लै घुम्न मिल्छ भन्ने टाइप छु क्या अब।
नेपाली बुढी हो, 4 वर्षको छोरो छ, हिरो छ छोरो। अब नेपाली मङ्गोलियन र
तिमीहरू कति ठाउँ घुमाएको छौ नेपाल त? धेरै घुमाएको छौ छैन होला। तिम्रो त जहाँ पनि फ्लाइटबाट जाने हो।
छैन छैन,
तिमीले मोस्ट पार्ट त एक्सप्लोर पनि गरेको छैन होला तिमीहरूले त।
मलाई घुम्न रमाइलो लाग्दैन।
I don't like.
I think it's overrated, very overrated.
don't tell me bro हो होइन। घुम्न भनेको जस्तो कुनै ठाउँको केही एकदम चिज जस्तो अब
कस्तो अनुहार बनाएर भनेको क्या उसले, मलाई करेला मिठै लाग्दैन भने जस्तो।
Journey is more important than the destination. No no no, मलाई जर्नी जानै छैन, मलाई डेस्टिनेसन पुर्याइदिए बस।
तिमीलाई ल समुद्र जान मन लाग्यो
अनि यसले के भर्खर क्या मलाई करेला मिठै लाग्दैन यार भने जस्तो क्या, मलाई घुम्नै मन पर्दैन अरे।
अँ भने
What the
It's so overrated.
कसरी हुनसक्छ है तिमीलाई घुम्नु मन
कसरी यार ब्रो?
ए यस्तो अब आफ्नो आफ्नो विषयको हो, it's जस्ट
हो किन के कुराले बदर गर्छ तिमीलाई घुम्नुलाई त्यही भने घुम्नु त पऱ्यो नि यार।
होइन? यस्तो हुन्छ कति चिजहरू पर्सनल होइन, हुँदै हुँदैन त्यस्तो कहाँ हुन्छ यार, कहाँ हुन्छ कति चिज आफ्नो पर्सनल हुन्छ क्या, कति हुँदैन घुम्नुपर्छ
किन किन किन
हो हो
मान्छे मान्छे घुमेर यो सबै चिज भयो, हामीले
किन
हो त कोलम्बस नघुमाए भए अमेरिका पत्ता लगाउँछ त यार होइन?
घुमेर यो पाइन्ट लगाइरहेको हो, अनि मान्छे नघुम्ने भए अनि
हो कि भन्न अनि
पिज्जै खान पाउँदैन थियो हामीले।
कोलम्बस नघुम्दा है मलाई बाल के हुन्थ्यो मेरो जिन्दगीमा डिफ्रेन्ट?
तिमी अमेरिका जान पाउँदैन नि त ब्रो, तिमी अमेरिका पुगेर आयो होइन भन त, तर जान पाउँदैन थियो नि त तिमी।
So
In a way standup comedy पनि सुरु हुँदैन थियो होला नि त होइन? तिमी यो करियरमा हुँदैन थियो होला नि त ब्रो।
यो
म अरू केही गरेर आएको हुन्थ्यो होला नि त, के
तिमी त अझ तिमी त कोडिङ पनि गर्न पाउँदैन थियो होला ब्रो।
म गोठालो हुन्थ्यो होला बाल कस्तो।
ल यो त अर्कै
यो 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 यसो नि त गोर्खामा होइन, यो गोर्खामा पृथ्वीनारायण शाहको पालामा जन्मिनु पर्ने क्या, अनि कोदिङ सोदिङ होइन, अनि खेत जोतिङ।
तिमीलाई अचम्म लाग्यो नि यसो कुरा सुनेर?
मलाई पनि खान्छ मन।
तिमीलाई पनि हुनु होला, तिमीलाई त मा गाडी चढे
तिमीहरू दुईजना बिहे किन गर्दैनौ?
कुरा मिल्ने भएर है।
अति मिल्दैन यार कुरा, दुईजना नघुम,
अनि यो त छात्छ नि त गाडीमा बढी, यो गाडीमा छात्छ क्या बढी।
मलाई त भमिट, एकदम भमिट हुन्छ।
उसलाई मन नपर्ने, बेबी हनीमुन जाने भने मलाई बान्ता आउँछ, मलाई मन छैन, कस्तो आनन्द हो मुभी
तर होइन आयुषको छोड्नु, आयुष ब्लिच हामीले एकदम उसलाई ह्यारेस गर्छ, तर आयुष तिमीलाई किन घुम्नु मनपर्छ?
होइन। घुम्न मन नपर्ने मान्छेलाई अलिअलि ह्यारेस गर्नुपर्छ। ल भन्नु
किन?
अनि घुमेर त्यस्तो केही एक्स्ट्रा एक्सपिरियन्स हुन्छ जस्तो लाग्दैन मलाई।
कस्तो ईश्वरै भेट्नु पऱ्यो तिमीलाई
भगवान् भेट्नु पर्यो,
होइन, भगवानै भेट्नु पऱ्यो। आयुष तिमी ल हेर त बाबु यो डमरू समात्दा त एकछिन,
अनि यस्तो यस्तो हेर के भने म जन्मेको हुर्केको मनोकामनामा होइन,
ईश्वरले भेट्नु पर्यो
you're blessed to, त्यो अति दामी ठाउँ यार,
त्यही त नि, त्यो म त्यहीँ छु होइन। कस्तो भने अब त्यो हिमाल पहाड हुन्छ नि, बादल सादल, म हुर्केकै त्यहीँ
एभ्रिथिङ दामी हो यार, यार ब्रो, हो नि हो नि हो नि हो नि हो,
होइन? त्यो बाइक पनि त अर्को छ नि त।
होइन, त्यही त नि, त्यही त नि।
अति दामी ठाउँ यार। तर त्यो
अनि म अरू ठाउँमा गएँ होइन, डिफ्रेन्स केही पनि लागेन कि मलाई, लाइक the फिलिङमा भनौँ न होइन, फिलिङमा it's the same feeling.
अँ A okay, ए फिलिङमा के हो त्यही चिज, पहाड त्यही हो, Structure त्यही।
पोखराको फेवा लाइक तिमीले काठमाडौँमा पाउँदैन नि त bro.
He does not care about Pokhara होइन, यति Pokhara A he does not care about ऊ के अरे सिनरीहरू। पोखरा गयो, एकछिनमा एउटा कफी सपमा बसेर ल्यापटप खोलेर काम गर्न थालिदिन्छ ब्रो त।
Oh my God, oh my
pure त nerd
And he just like
God, को
भयो क्या अति है।
dinner खाने बेलामा कल गर है भनिदिन्छ त्यति नै।
अनि यस्तो मान्छे कोसँग होला रिलेसनसिप बिचरा हेर त, पोखरा गएको छ कफीमा
तर होइन इन अ वे मलाई पनि त्यस्तो धेरै नेचरले अट्र्याक्ट त गर्दैन। म पनि गाउँबाटै गाउँमै जन्मेर हुर्केको मान्छे हो, तर स्टिल मलाई चाहिँ अब हुन्छ नि, जस्तो म मुस्ताङ गएको थिएन, म मुस्ताङ गएँ। अब त्यो अहिले चाहिँ मलाई त्यो मलाई स्पेसली अहिले घुम्न मन लाग्ने कारण चाहिँ मेरो पर्सनल रिजन के हो भनेदेखि जस्तो मैले कति बिरामी मान्छेहरू देख्छु क्या, हुन्छ नि, बिरामी मान्छेहरू देख्छु, I wish हुन्छ नि म त यहाँ जान पाएको भए हुन्थ्यो भन्ने टाइपको मान्छेहरू हुन्छ नि, हुन्छ नि। मलाई एक टाइममा चाहिँ के भन्थ्यो भने साथीहरूले बाहिर घुम्न जानुपर्छ, म पनि तिमी जस्तो पहिला त्यसै सोच्थेँ क्या, घुम्नु ए के घुम्न जाने यार, पैसा कमाउनु जिन्दगीमा भनेर जस्तो हुन्थ्यो नि त। तर एक दुईचोटि म आफै पनि बिरामी भएपछि अब मलाई त्यो एन्जाइटीको रोग हो, त्यति बेलामा रियलाइज भयो कि ला म पैसा छ अनि पैसा पनि छ होइन मसँग, अब भने जति पैसा पनि छ त रोग पनि छ, त म होइन होइन मलाई पुग्ने जति,
कतिचोटि पैसा भने यारले
जति जति
तर मैले इन्जोय गर्न सकिरहेको छैन नि त, इन्जोय गर्न सकिरहेको छैन नि त ब्रो।
हामीलाई पनि पुगिसक्यो टाइपको। किन
भनेको मतलब अब
हामीले ब्याङ्ककमा इन्जोय भएन?
it's never enough रहेछ भन्ने हो, it's never
काम गरे गरेछ।
अनि मतलब good health, good physical health, mental health good भएको टाइममा चाहिँ काम भन्ने हिँड्यो, पैसा भन्ने हिँड्यो होइन।
enough रहेछ भने जस्तो।
अनि जब त्यो फक्टअप भयो, अब आफूलाई चाहिँ स्क्रोल गऱ्यो, मान्छे घुमिरहेछ, त्यो म इन्जोय गर्न सकिरहेको छैन। I wish म चाहिँ हेल्दी भएको टाइममा गएको भए।
जाउँ न योपालि, जाउँ न त न्युजिल्यान्ड स्विजरल्यान्ड फिजी आइल्यान्डहरू घुम्न जाउँ न त।
सो मलाई चाहिँ के लाग्छ भने जुन मान्छेहरू act like they work to death अनि त्यसपछि अलिकति ब्रेकको लागि घुम्न जान्छन् होइन।
त्यो ठिक छ, मैले उसलाई कन्भिन्स चाहिँ त्यो गर्नु खोजेको अँ
म चाहिँ पहिलेदेखि नै वर्क र ब्रेकलाई सँगसँगै लगिरहेको छु क्या होइन।
ए अँ म त्यस्तै
Like I don't overwork होइन, तर I also make time for हुन्छ नि कमेडी गर्नु, यताउता बसेर गफ गर्नु, like that gives me enough mental chillness होइन।
हो, त्यही छ नि
तिम्रो लाइक ब्रेक भनेकै त्यही क्याफेमा बसेर कफी खानु जस्तो लाग्छ मलाई।
मलाई क्याफेमा बसेर कसैसँग गफ गर्नु जस्तो रमाइलो जिन्दगीमा केही लाग्दैन।
हो।
केमा बसेर?
कहीँ कहीँ बसेर एकजना दुई तिनजना राखेर बस गफ गर्ने होइन, त्यो ऱ्यान्डम गफ, त्योभन्दा रमाइलो केही नै लाग्दैन।
तिम्रो डाँडा काँडा गएर
म र हाम्रो रमेश छ नि गजुरेल वेद, हामी दुईजना बसेर एक दिन 2-3 घन्टा गफ गरेर हामी कन्क्लुजनमा पुगेको, लाइफको पर्पस भनेको गफ गर्नु हो
को रमेश?
हो
होइन। हामी सबै अरू काम चाहिँ गर्छौँ so that we can do that, बुझेन?
गफ यस
बाहिर किन घुम्ने नै सायद आएर अरूलाई भन्नुपर्छ म घुमेर यस्तो देखेँ नि मैले, that's the purpose.
हो।
होइन। यो पिट होम्स भन्ने कमेडियन छ क्या होइन, त्यसको एउटा बिट मलाई यस्तो मनपर्छ त्यसलाई होइन, what scares me about hell is not the torture अरे क्या, what scares me is that they will not give us breaks in between to talk about the torture.
मेबी।
अनि बोल्नै पाएन भने त
बुझेन? गफ गर्नु जस्तो रमाइलो त के छ र? मेरो लाइफको पर्पज चाहिँ गफ गर्नु।
दाइ यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ यो कुरालाई, या डिफेन्ड भन्नु कि के भन्नु यसलाई कसरी?
यो कुरालाई मैले आफ्नो
Because तपाईँ त त्यो घुम्न मन पराउने मान्छे हो नि त होइन?
घुम्न उसको जुन उसले घुम्दैन भन्यो त्यसमा चाहिँ म उसलाई एकदम धिक्कार भन्न चाहन्छु होइन।
ए यस्तो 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 है,
म उसलाई तिरस्कार गर्न चाहन्छु
ए वाद विवाद
फेरि
त्यो कुरामा।
प्रतियोगिता भयो, वाद विवाद प्रतियोगिता।
यस्तो है, यस्तो
दाइ
तर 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 तर
हेर एकछिन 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 एकछिन
तपाईँको तर्क राख्नु, तपाईँको तर्क राख्नु।
उसको जुन त्यो गफ गर्ने कुरा छ नि, ल ल ल,
एकछिन एकछिन, नियमपति नियमपति यस्तो, म घुम्दै घुम्दिनँ भने होइन, म घुम्दिनँ भने नि होइन,
ल ल।
तर घुम्छु भनेर नै जाने चाहिँ होइन
के अरे घुम्नु ओभर रेटेड लाग्छ भन्ने मात्रै हो।
भने।
I see the fun होइन, जाँदाखेरि रमाइलो चाहिँ हुन्छ, तर मरि हत्या गरेर घुम्न चाहिँ जानु पर्दैन।
okay, भनेपछि तिमी त्यो टाइपको मान्छे होइन कि तिमी ब्याङ्कक जाँदैछौ पर्सि भनेपछि आज भाटभटेनी गरौँ, एउटा पुरा ट्रपिकल टाइपको हाफ प्यान्ट किन्छु भन्ने चाहिँ नहुने तिमीलाई।
ना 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 ना।
ओके, मलाई चाहिँ हुन्छ यार।
यो थाइल्यान्ड जाँदाखेरि जिन्सै लगाएर गइदिन्छ उसले।
अनि त्यो हाफ प्यान्ट चाहिँ कहिले लाउँदैन किन अब भाटभटेनी त्यस्तो हाफ प्यान्ट त पाउँछ, त्यो पनि त्यो रमाइलोको सपिङ मात्रै क्या। अब कहाँ जाने त एउटै ठाउँमा भाटभटेनी भनेर गयो होइन, यसो हेऱ्यो हुन्छ होइन, तर किन्न चाहिँ किन्यो एउटा रमाइलो ट्रपिकल, तर त्यो अनि पछि कस्तो फिल हुन्छ त्यो अब त ब्याङ्कक गइसक्यो भने ब्र भन्ने टाइपको हुन्छ।
उसले त केही लुगा किन्दा नि किनेन, उसले कसैको लागि केही किन्दा नि किनेन। I made the shopping list, I made full itinerary, यहाँ जाने, त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ जाने।
अफकोर्स
त्यसको नि बिचमा उसले के भने मलाई 2 दिन चाहिँ अफिसको लागि देऊ है।
ब्याङ्ककमै।
मलाई त त्यहाँ गएर स्ट्यान्डअप गर्नु थियो।
2 days I'm working, so it was like
That's what I wanted to do. I wanted to talk to comedians.
I was so pissed होइन।
त्यहाँको
ब्याङ्ककमा लाइक हरेक बेलुका चाहिँ we were going यो के अरे कमेडी क्लब्सहरू होइन, अनि दिउँसो ब्रोलाई बसेर कहीँ बसेर लेख्नु छ जोक। सो दिनभरि बसेर लेखिरहेछ, बेलुका गएर कमेडियनहरूसँग ह्याङआउट गरिरहेछ, अनि राति फर्किरहेछ। सो it was like अनि बाटोमा फर्केर जे देख्यो देख्यो।
मलाई मेरो थाइल्यान्ड जानुको मेन अब्जेक्टिभ भनेको I want to talk to यहाँको कमेडियन्स, यिनीहरूले कसरी बोल्छन्, यिनीहरूको दिमागमा के चलिरहेको
फर्स्ट टाइम ब्याङ्कक जाने मान्छेको
एकदम फेमिनिन स्टाइलमा बोल्छ यार, एकदम फेमिनिन स्टाइलमा बोल्ने ब्याङ्ककमा केटाहरू पनि। त्यो लेडी बोय हुने कारण पनि ल्याङ्ग्वेज जस्तो लाग्यो मलाई ब्याङ्ककमा, किन भन्दाखेरि तिनीहरूको त्यो जति म्यानली ब्याङ्ककमा जति म्यानली भए पनि होइन, ल्याङ्ग्वेज चाहिँ एकदम त्यो उ क्या सफ्ट क्या, यस्तो जिम जिम गरेको छ होइन, एकदम बल होला टाइपको क्या।
कसले भन। समाधि खा भन्दैछु।
अब तिमी जति म्यानली भयो भने ल्याङ्ग्वेज म्यानली हुनै नदिने क्या, कि त इङ्ग्लिस सिक्नु पऱ्यो तिमीले, कि अरू ल्याङ्ग्वेज सिक्नु पऱ्यो। त्यो ब्याङ्ककको ल्याङ्ग्वेज चाहिँ एकदमै फेमिनिन क्या, अब टाइपको क्या। अब अन्त केटाहरू पनि अब लामो
मेरो ठ्याक्कै यही लाइनमा अब्जर्भेसन छ क्या, त्यो के अरे बिटमा बनाउँदैछु त्यो पनि, तर मेरो चाहिँ यसमा हाम्रो ल्याङ्ग्वेज
ओके ओके, यो त अर्काको जोक चोरेर बिट बनाउँदैछु भन्न त चल्नै पनि सक्छ होइन।
ए बेला
मैले पनि बनाउँदैछु, मैले बनाइसकेँ, मैले 2 वर्ष अगाडि भनेको यो।
यो मैले म थाइल्यान्ड जानुभन्दा अगाडि सोचेको चिज हो यार यो।
हल्का दरबार फ्लेभर दिएको क्या ब्रो, हल्का दरबार फ्लेभर दिएको क्या, मेरो पनि छ भन्ने टाइपको।
के अरे? तर कमेडियनहरूमा समस्या यही है, कसैले के भन्यो यसमा म लेख्दैछु यार, लेख्न त बुझ्छु, म पनि लेख्छु त के भयो त नि, तैँले लेख्दैन मैले चाहिँ लेख्नु नहुने।
अँ भने अँ ए मैले त लेखी पनि छु, सुन्छ बुझ्यो सबै सुनाइदिने क्या त्यहाँ अब नि ठिस टाइपको क्या।
मलाई यो त लास्ट इस्यु यार। तर हो
दाइले अब किन यस्तो कुरा गरे भने होला होइन, अब यस्तो
ए टेरिटोरी त जमाउनु पर्छ
होइन, तर दुईजनाले गरे के भयो त भने क्या पछि।
होइन, त्यो सेम अब्जर्भेसन भइहाल्छ नि ब्रो।
होइन, अब्जर्भेसन हुन्छ यस्तो,
तर एङ्गल फरक हुनसक्छ नि त।
तर मलाई खुसी लाग्यो जस ऊ पनि लाइक म जत्तिकै कमेडियन रहेछ भनेर मलाई खुसी लाग्यो होइन।
अब्जर्भेसन सेम हो, जोक फरक हो नि त। ए
गुड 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 ब्रो,
मैले के अरे इन्डियाको थाइल्यान्डको सबैको कमेडियनसँग गफ गरेर यही नै भयो, कमेडियन सबै ठाउँमा उस्तै हो, एउटै
उस्तै हो क्या ब्रो, एउटै हो।
डाँडे है।
कुरा डाँडे हुन्छ नि, यो त मेरो जोक हो, सबैजना यस्तै हो।
कस्तो तिमीले अब मैले अगाडि सबै अगाडि खोल्ने, अब यो मेरो जोक भयो ब्रो, तिमीले भन्यो भने यो आज कति बजे हो, आज कति डेट भन्दा केटा 3 त बज्यो, डेट भन्नु मुजी।
यसमा मैले सोचेको यो 3 बजे 3 बजे 3 बजे डेट त मलाई थाहा छैन आज कति हो।
ढुक्क यस्तो हुन्छ, पैसा धेरै कमाएपछि डेट पनि त्यही, पैसा कमाएपछि थाहा हुन्छ क्या, डेट पनि थाहा हुँदैन भने कति पैसा कमाउला त डेट नथाहा भएको पनि जिन्दगी चलिरहेको छ होला।
25 25 26 25 हो क्या, 25 के 25
25
यसलाई 22 र 23 तारिक मात्रै थाहा हुन्छ डलर आउँदैन,
25 26 25 हो 25।
25 भनेपछि आज मेरो पैसा आउँछ। ओके पैसा ह्यात्तेरिका केसीकोमा जान्छ नि त पहिला, म त तलब थाप्ने हो नि।
मेरो त हिजै आइसक्यो यार युट्युबको यार। ए है,
अनि जहिले नि तेरो पैसा भन्छ हाम्रो भन्नु न भन्छ, अब उसकोबाट आउँछ, म जहिले नि। अनि
यसपालि आयुषको नै आयो होला नि पैसा त युट्युबको, भएको छैन?
आउने बेला भएको छैन।
ए तिम्रो
योपालि त आयुषले
3 हप्ता त भयो।
नेक्स्ट मन्थ आउँछ। ए तिम्रो योजनाको पैसा आइरहेछ?
ल्याइहाल्यो नि, ल्यायो $600-700 हान्छ कि होला।
आइरहेछ। माइक के माइक।
आइरहेछ हजुर, आइरहेछ हजुर हजुर।
त्यो माइक राम्रो समात्न सिक, पैसा राम्रो नहुँदा त। माया गरेर भने फेरि कान्छी।
ओ हजुर हजुर, ओके।
तर गाइजहरू के हो यार, मेन सोर्स अफ रेभेन्यू के हो यार?
यसरी नै बस्नुपर्छ जस्तो ल।
मेन सोर्स अफ रेभेन्यू ठगी नै हो, किनकि ठगी गर्ने मान्छे नै धनी भएको देखेको छु मैले।
उसो दाइको मेन सोर्स अफ रेभेन्यू के हो त यार?
मेरो भाँडा।
उसो त कहिले रिस उठ्यो भने त्यो मुजी भन्दा म कम धनी छु भन्छ क्या कहिले रिस उठ्दाखेरि।
कहिले भने मैले त्यस्तो कसलाई ल भने त्यस्तो केही छैन, म लास्ट गरिब हो।
ए तपाईँले दुई तिनचोटि भनेको छ मलाई मलाई तर होइन, म त्यो यत्तिकै भनिदिएको, यत्तिकै भनेको तपाईँले भनेको चाहिँ हो, तर मैले त्यो किन भनेको भने तपाईँको सोर्स अफ
अनि कसैले त्यो रबाफ देखाउँदाखेरि चाहिँ झ्याउ लाग्छ क्या मलाई, लाइक हुन्छ नि सिम्पल आफ्नो गर्नु नि। अनि पेल्न खोज्यो भने झ्याउ लाग्छ, किनकि इन्डस्ट्रीमा त अब त्यस्तोलाई पेल्ने हो नि त, अनि झ्याउ लाग्छ क्या, लाइक मान्छे चिन्नु पऱ्यो नि त, मान्छे चिन्नु पऱ्यो नि त।
है। तपाईँलाई कस्तो मान्छे टर्न अफ हुन्छ त यार?
मलाई लाइक फरेब म त्यो चाहिँ लिनै सक्दिनँ, म त मेरो वायरिङ चाहिँ फरेबी लिन सक्दैन।
फरेब
मलाई डिस्ट्रोय गर्ने हो भने चाहिँ मसँग नजिक भएर फरेब गरिदिने मसँग, कि जे चिजमा पनि सानो चिजमा गरेर म डिस्ट्रोय हुन्छु।
कस्तो भन्नाले फरेब कस्तो
म एकदम नजिक भयो तिमी, अनि तिम्रो सानो चिजमा मलाई फरेब गरिदियो म डिस्ट्रोय भएँ।
फरेब धोका दियो भने,
Because I then एकचोटि म मान्छेको कनेक्सन भएपछि I'm like too much होइन, त्यही भएर क्लोज छ मेरो एकदम सर्कल।
धोका दियो भने चाहिँ तपाईँको ट्रस्ट ब्रेक गर्यो भने टाइपको
तर म फेरि कति चिज चाहिँ अब यो धोकाले मलाई खास त्यति खास असर गर्दैन भनेर थाहा भए पनि म गरिदिन्छु, because it's beneficial भयो त पर्छ।
मेजर फरेब चाहिँ के हो तपाईँको लागि चाहिँ?
मेजर फरेब ट्रस्ट अब जेमा पनि अब हुन्छ नि।
ट्रस्ट त इन जेनरल सबै हुनै पऱ्यो होइन, तर एउटा हुन्छ नि अब सानो सानो कुरामा त कहिले काहीँ झुट बोलिन्छ, के के भइन्छ होइन, त्यत्तिकैमा ट्रस्ट ब्रेक भयो यसले मलाई धोका दियो भन्दा मिल्दैन नि त होइन।
त्यो त मतलब भएन, तर लाइक कुन कुरामा हो, कति असर गर्छ त्यो कुराले भन्ने, कति लङ टर्म असर गर्छ त्यो कुराले।
कतिसम्म पैसा खाएर तपाईँको भाग्यो भने तपाईँले माफी दिनुहुन्छ?
भाग्यो भने चाहिँ तपाईँलाई
ए
माफी दिनुहुन्छ?
त्यो फरेब गनिन्छ।
कतिवटा चुरोट
30-35
3-4 हजार रुपियाँ खाएर भाग्यो भने त्यो फरेबमा गनिन्न।
फरक भएन।
मसँग चाहिँ 30-35 हजार चाहिँ खाएर भयो भने म केही पनि भन्दिनँ, किन त्यो उठाउनलाई त्योभन्दा धेरै पैसा खर्च हुन्छ।
नाइस नाइस।
25 को मुनि राखौँ न।
25को मुनिसम्म हामीले टार्गेट राख्नु पऱ्यो।
25को मुनि राखौँ है अब।
अनि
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 होइन फरेब अब विभिन्न हुन्छ नि ब्रो। अब मैले
त्यो मैले भने त्यो त तपाईँ क्लोज हुँदै गएपछि फरेबीपन आउने, तर कोही कोही मान्छे नि फर्स्ट भेटमै मादर चोत बाट भन्ने जस्तो टाइप्सको हुन्छ नि
म त न्यु खोजिहाल्छु।
हो, त्यस्तो कस्तो टाइपको हुन्छ तपाईँलाई चाहिँ?
न्यु खोजी भने चाहिँ त्यस्तो ओमा हो टाइपको भन्दा पनि अब आडे कुरा गर्ने।
चेताइदिने चेताइदिने
त्यो अब हिजो एउटा भाइ आएको थियो, हामी त्यहाँ जाँदाखेरि उसो दाइ तपाईँको लागि म त सबसे ठुलो फ्यान हो भने अँ यार हो रहेछ, ट्याटु देखेँ छातीमा भनिदिएँ क्या मैले।
कहाँ?
त्यहाँदेखि होइन अब दाइ म त तपाईँको अब कसरी थाहा पत्ता लगाउनु त मैले होइन, ट्याटु नै छ नि ब्रो है भनिदिएँ मैले होइन त्यसरी नै। अनि ज्याक ब्रो बेहोस भइरहेको थियो पछाडि बसेर, उसले त अब एक्सपेक्टै गरेर त्यसरी बोल्छ भनेर। अब तर केटाहरू हाँसो उनीहरूले खोजेको त्यही त मबाट बाहिर भेट्दाखेरि ओ ब्रो हँ ठिक छ ब्रो भन्ने होइन त म त, ए मुजी के छ भन्ने टाइपको हो नि त उनीहरूले खोजिरहेको। I give that, त्यही हो। तर म त मान्छेसँग आडे कुरा गर्दैछ, आडे कुरा गरेँ भने अब एउटा भाइ हिजो हामीसँग टाँस्यो होइन, नाम त उत्सव रहेछ, त्यही पनि टाँसिरहेको थियो, भ्लग खिचिरहेको थियो। अनि मैले भाइ अब पुरै भ्लग खिच्ने तिमी भनेर भने मैले, अनि कि अब तर हामीसँगै हिँडिरह्यो क्या, राम्रो भयो छोडो छोडेन।
छोडो छोडेर तपाईँहरू चाहिँ हिँड्थ्यो
अनि यसलाई कसरी भगाउने, अब खान मन लाग्यो भने फेरि यसलाई पनि खुवाउनुपर्छ जस्तो लाग्यो। देखिस् म धनी छैन क्या ब्रो, हुन्छ नि। जहाँ अब त्यो मलाई भाइलाई यार मेरो फ्यानलाई आफ्नै नाम भएको मान्छेलाई खुवाउनलाई 2000 दिएर पठाउनु पर्ने हो नि त, धनी भए छैन क्या म धनी ब्रो, म त गफ मात्रै हो।
है। तर को को फ्यानहरू कस्तो फ्यान त नहुनु, तर कस्तो माया लाग्दो हुन्छ क्या। अस्ति नाइट्सकै सुटमा हो है, हामी त्यहाँबाट कहाँ जानुपर्ने थियो, अनि एउटा बिचरा भाइ आयो, दाइ तपाईँ बानेश्वर जाने हो भने, होइन भाइ म यता जाने हो। अनि सुरुमा बानेश्वरबाटै जाने कुरा थियो मेरो, तर पछि हामी जहाँ जानु पनि बानेश्वर जानु नमिल्ने भएर यता चाबीबाट जानु पनि भयो। त्यो भाइ बिचरा गाडीमा चढिसक्यो क्या। अब त्यसले मलाई कस्तो भाइ उत्रो अनि म त भाइ यसो गरेर तिमी पठाउ गर है भनेर मैले चाहिँ 200 रुपियाँ हिस्सा गरेर पठाइदिएँ क्या।
ए त्यस्तो भएको छ मलाई, तर मैले त छोडिदिनु जान्छु, म त के गर्नु, म त छोडिदिनु जान्छु। मेरो त इलेक्ट्रिक हो, घरमै पेट्रोल पम्प छ।
त्यो कस्तो हो त्यो भाइ तिमी जाऊ है भन्नु नि अप्ठ्यारो लाग्ने है, माया लाग्दो अनुहारले पछाडि बसिरहेको छ क्या बिचरा ऊ।
ल म बुढीलाई भन्छु म खासै प्रोफेसनल चाहिँ हुँदैन है बेबी, सुटिङ भइरहेको छ अँ हुनु सक्दैन ब्रो।
तपाईँ हुनु पनि सक्छ जस्तो लाग्दैन प्रोफेसनल, because तपाईँको क्यारेक्टर अर्कै छ क्या।
म
तपाईँ त्यो सुट टाइट हजुर सर या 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 भन्ने त्यो मतलब तपाईँले किन किन होइन
गरेँ, मैले गरेँ नि ब्रो, मैले इन्डियामा गरेँ नि, मैले इन्डियामा गरेँ।
गऱ्यो नि इन्डियामा त। अनि यो त कर्पोरेट कल्चरबाट आएको नि, कर्पोरेट कल्चरलाई लात हानेर आएको नि।
अब कर्पोरेट हानेर हाने मैले राम्रो सेल्स गरेर हानेर हाने ब्रो, हँसाएर नै आयो मैले।
अनि त्यही भएर यसले छोड्दैन क्या यो क्यारेक्टर, किनकि छोड्नु परेको छ धेरै टाइमसम्म।
यस सरवाला टाइपको क्यारेक्टर छ तपाईँको।
मलाई मेरो सेल्सको बसले पनि भनेको थियो, लाइक इन्डिया बसहरूले चाहिँ लाइक तेरो यो क्यारेक्टरले कर्पोरेटमा नभए पनि this character will like हुन्छ नि,
यो फ्रस्ट्रेसनमा लात हानेर निस्केको मान्छे के कर्पोरेट कल्चर होइन, त्यही भएर अहिले छोड्दैन, किनकि प्यारो छ यो आफ्नो ओरिजिनालिटी।
कस्तो हुन्थ्यो तपाईँको फर्स्ट, कस्तो हुन्थ्यो कर्पोरेट लाइफ चाहिँ?
क्या हुन्छ नि।
हो त्यो ऊ जस्तै हो हाम्रो तमासामा रणवीर कपुर टाइप चाहिँ हो।
इन्डियामा त झन् कस्तो खालको हुन्छ, झन् सेल्सवाला रिलेटेड तिमी कन्ज्युमर ड्युरेबलको छ भने त अब सेल्स गरेर सुनाउनु पऱ्यो, म उठेर कुरा गर्ने भने क्युबिकलमा
के के रे
क्युबिकलमा स्त्री
क्युबिकलमा यस्तो उभिएर कुरा गर्नुपर्ने।
सुनाउने क्या, सेल्स भइरहेछ काम भइरहेछ क्या, बसहरू चाहिँ उता अब त्यस्तो खालको क्या।
ए त उभिएर हजुर हजुर हुन्छ तपाईँको अर्डर लेखिहालेर गरिदिनु पर्ने जस्तो।
कम्पिटिसन
अनि नाटकै गर्ने हो भने why not do the नाटक फर your fucking benefit भनेर मैले चाहिँ एकदम काम गरेर जस्तो गरेर राम्रो गफ हान्ने, फुटबल सोटबल कुरा गर्ने, काम लिएर आउने, तर दिनभरि चिल्याक्स ब्याङ्लोरमा।
काम चाहिँ भइरहेछ क्या, पर्फर्मेन्स प्लस पी प्लस पनि आइरहेछ होइन, बोनस पनि आयो। त्यही बोनसले फर्स्ट ड्युक पनि किने हो मैले।
इन्डियामै।
अँ, बेङ्गलोरमा गइरहेको बेलामा म बेङ्गलोरमा स्वाट्ट पास भयो क्या बाइक। ल मा के बाइक हो यो भन्छु भयो क्या, यो त स्योर इन्डियन बाइक होइन, यो त इन्डियाले बनाउनै सक्दैन भन्ने भयो। तर इन्डियामा कुनै चिज चल्नलाई इन्डियन नभइकन चल्न दिँदैन, त्यहीँ कम्पनी खोल्नु पऱ्यो अथवा बवाल ट्याक्स दिनुपर्छ।
दिँदैन, एक्ज्याक्टली। प्लान्ट खोल्नु पऱ्यो होइन।
अनि जुन हिसाबमा त्यो मान्छेले चलाइरहेको थियो, जुन एरियामा म थिएँ त्यो हिसाबमा यहाँ धनी सनी त कोही पनि छैन भनेपछि यो पक्कै पनि बजाजकै काम हो भनेर बजाजको साइडमा गएको ड्युक रहेछ क्या ब्रो। किन बजाज चाहिँ पावर हाउस हो नि त, बजाज वाइल्ड खतरा हो क्या। मैले सोचेको क्या अब म होइन को छ त इन्डियामा त्यस्तो होइन, यताउति बजाज होला भनेर गएको। किन बजाजको पल्सर प्रो बाइकिङ भनेर स्टन्ट त्यो ल्यायो हो नि त बजाजले, पल्सरले त्यो रिडिफाइन गरे हो क्या त्यो चिज हुन्छ नि हामीहरू जस्तो छप्रीको लागि हुन्छ नि, पैसा नहुनेहरूको लागि। अब 220 पल्सरले नेपालको गाउँ धानेको छ ब्रो।
हो,
जतिजना तपाईँहरू 220 चलाउनुहुन्छ तपाईँजना लाइक ठोक्नुहोस्, कमेन्ट गर्नुहोस्।
मोस्टली पल्सर बाइक चोरी हुने कारण त्यही त हो नि काठमाडौँमा।
यस्तो दामी हो क्या 220 बाइक, यस्तो बवाल बाइक घोडा बनाइदिएको गाउँको लागि यार।
दामी बबाल।
दसैँमा टिका लाउने हिँड्दा थाहा आउँछ भर्खर त्यो चिप्लोबाट अगाडि पछाडि एउटा भुँडीमा एउटा त्यहाँ एउटा गरेको छ।
अगाडि एउटा पछाडि एउटा।
त्यस्तो बाइकमा जाँदैन त्यो भुँडीको बच्चालाई केही हुँदैन।
त्यसो जाँदा नि कहिले डर चाहिँ लाग्दैन कि ए सक्छ यसले।
अँ सक्छ हो भने त्यो कस्तो
तपाईँलाई थाहा छ काठमाडौँ एक टाइममा वाइल्ड पल्सर बाइकहरू चोरी हुन्थ्यो नि त।
हो यार।
अनि त्यो बाइकहरू सब जाने कहाँ हुन्थ्यो पुरा उता उता उतातिर क्या, त्यो सिन्धुपाल्चोकतिर यता उता।
के भयो?
होइन हेडफोन देला भनेर टेन्सन भइरहेको थियो।
ए
अनि my what the fuck के हो त्यो मसरुम हानिदियो आज त मसरुम।
के भन्दैछ तैँले?
त्यसको साथसाथै हाम्रो सो हुँदैछ सेप्टेम्बर 6मा फन्टास्टिक 4, जहाँ हामी चारजनाले पर्फर्म गर्दैछौँ। Tickets are already sold out त भएको छैन, हुन हुन आँटेको छ। लिङ्कहरू तल छ, तपाईँले हाम्रो टिकट किन्न सक्नुहुन्छ र हामीलाई भेट्न सक्नुहुन्छ सेप्टेम्बर 6 भदौ 21मा, होइन त गाइस?
हजुर,
के के हो आयुष?
त्यस्तै त्यस्तै छ कुरो, त्यस्तै त्यस्तै छ कुरो।
कति बजेको?
गेट ओपन्स कति
5-6 बजीतिर
कति बजी?
5-6 बजीतिर भनौँ न, 6
5 बजीतिर।
अब खुल्ला नि, खुलिहाल्छ नि, नखोले पनि तपाईँहरू सबैजना आउनु नि टिकट किनेर, त्यत्रो 120 जनालाई ढकालेर नि खोलाउला नि ला।
बजीसम्म आइपुग्नु।
हल्का दरबार फ्लेभर।
सोको दिन चाहिँ किन किन यार मुत आएको हो कि गु आएको हो कि जस्तो हुने क्या मलाई जहिले।
कसलाई
मलाई कि एभ्री टाइम त्यो स्टेज चढ्नु अगाडि चाहिँ गु आएको हो कि पिसाब लागेको हो कि क्या हो
जानुभन्दा अगाडि।
हुन्छ त्यो, हुन्छ हुन्छ, तर एकचोटि भित्र छिरिसकेपछि चाहिँ त्यसपछि
मा भन्ने टाइपको हुन्छ नि
first laughter and then comfortable सबैको त्यस्तै।
है। म त 2 मिनटसम्म लाफ्टर आएन भने त मर्या जस्तो हुन्छ यार, पसिना पसिना हुन्छ। त्यो कोही कोही मान्छेले चाहिँ मलाई हुन्छ नि को छ नेपालमा त्यस्तो छ यार, त्यो लामो सेटअप भने बवाल पहुँच्दिने क्या भनेपछि म त लामो सेटअपहरू गर्नै सक्दिनँ क्या। म चाहिँ कोही कोही को छ त्यस्तो लामो सेटअप गर्ने यार,
त्यस्तोको लागि फेरि अटेन्सन त्यो लामो सेटअप गर्दाखेरि तिम्रो शब्द भन्ने तरिकाले त्यो पन्च लाइनसम्म अटेन्सन ग्र्याब गरिरहनु पऱ्यो क्या, मान्छे सुनिदिनु पऱ्यो कि।
उसले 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 त्यो के अरे कुणाल कामरा होइन,
कुणाल कामरा,
कुणाल कामरा नै हो नि, कुणाल कामरा त्यो अस्ति उसले गर्छ नि त्यस्तो लामो सेटअप दिनेवाला कामहरू क्या।
कुणाल यहाँ कहाँ छ कुणाल कामरा?
इन्डियामा म त कमेडीको
म त कमिक
ए
कुरा
भनेर हो
कुणाल कामरा,
गरेँ क्या, लामो सेटअप दिने कमेडियनमा चाहिँ I think Kunal कामराले पनि लामो सेटअप दिएर अनि पन्चहरू हान्छ नि त। सो त्योवाला चाहिँ मलाई अलिकति कस्तो बवाल लाग्छ क्या
रिसेन्ट वरुण ग्रोभरको पनि त्यस्तो थियो, लामो सेटअप थियो अनि एउटा एउटा पन्च लाइन थियो।
है।
वरुण ग्रोभर।
मोस्टली इन्सपायर कोबाट हुन्छ केटाहरू?
थियो।
इन्सपायर त नभनौँ, बट then favourite चाहिँ को छ?
फेभरेट त अब मैले त के अरे जोक लेख्न सिकेको भने त साइनफेल्डबाट हो।
ओके ओके,
साइनफिल्ड है।
साइनफेल्डको त म बुकै त्यसको मटेरियल प्रिन्टेड आउट बुक थियो, त्यो नै पढेर बस्ने हो कि म त्यहाँ।
के त्यसमा के लेखाएको थियो?
उसको बिटहरूको बुकै छापेछ कि साइनफेल्ड भनेर, उसको
अनि जस्ट उसको मटेरियल नै।
ए हो,
अहिलेसम्म सबै मटेरियलको बुक छ।
तिमी त्यो साइनफिल्डको पढेरै त खतरा भयो नि ब्रो, भैरव भैरव पढायो त फनी भइहाल्थ्यो नि।
It's really good.
क्या सोचेर भन्दा क्या मैले
के अरे साइनफिल्ड खासमा ऊ स्ट्यान्डअप कमेडियनै हो, उसले टिभीहरू के गर्थ्यो होइन?
हो,
उसको
टिभी सो छ,
त्यो
सिटकम थियो।
सिटकम छ।
is a comic genius bro.
हो है, म त अहिलेसम्म एउटा पनि हेरेको छैन यार।
त्यो
हेर यार, you love
हो
आर्टलाई त्यो उ गर्ने मान्छे पनि हो क्या त्यो
it.
ए हो,
अनि त्यो के अरे जोकको स्ट्रक्चर बुझेको चाहिँ मैले त्यसको पढेर क्या, हेरेर होइन पढेर
साइनफिल्ड हेरेरै हो है, पढेर है।
पढेकै क्या उसले।
स्ट्रक्चर बुझेको चाहिँ मैले त्यहाँबाट।
ड्याम आयुष त फेरि जे नि एक्सिलेन्स हानिदिने क्या आमा।
मैले भने नि उसले मैले भने बाहिरबाट कोही आएर र नेपालको स्ट्यान्डअप सिनमा बारेमा कसले बोल्न सक्छ भन्यो भने यसलाई पठाउनुपर्छ, न त बेजत हुन्छ अरूलाई पठायो भने। हो मुजी, त्यसले केही सोच्नुहुन्छ, यसले यो सब जवाब छ क्या ब्रोसँग।
मैले त अहिले आएर what is comedy भन्यो भने अकमक्क पर्छु।
आउँदैन ब्रो हामीलाई, केही पनि थाहा छैन।
के ल ल सबैलाई सोध्छु, ल आफ्नो एन्सर दियो ल ल ल त what is comedy भन्नु त।
What is I use to friends me friends we cup of tea we talk we laugh. Yes, त्यही हो, मलाई आउने त्यति हो होइन।
के त भोलि गहिरोमा भनौँ न एउटा खतरा इन्टरभ्यूहरू खैरिआएर म तपाईँलाई सोध्छु, पाउनु, म तपाईँलाई सोध्छु दाइ ल what is comedy, ल सिरियस भएर कमेडी भन्नु नेपाली भन्नु, Nepali भन्नु what is Nepali?
अब यसलाई यो चिज सोध्यो भने यसले यो सबै चिज भनिदिन्छ। मैले अस्ति नै मैले यो धेरै अगाडि भनेको कुरा हो तिमीलाई। कमेडी भने कमेडी भनेको कि Nepali comedy is like के भन्यो, कमेडी भनेको रमाइलो, कमेडी is like रमाइलो, it's like funny, it's like it's from the like सेट अफ रुल्सबाट अलिकति बाहिर मेरो लागि चाहिँ when you like go from set of त्यो जे भइरहेको छ त्यहाँबाट बाहिर जान्छौ नि, त्यो हो।
बाहिर जाने चाहिँ।
तर त्यो बाहिर जानलाई कहिले काहीँ सेट अफ रुल्स पनि बाहिरबाट हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ भन्नु खोजेँ, बुझेँ मैले। That is comedy for me
Very very succinct, राम्रो,
हो।
वाह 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 वाह,
एकदमै राम्रो डेफिनेसन हो क्या,
ल मैले बुझाएमा
the AI त होइन यो, च्याट जिपिटीबाट त होइन,
धेरै राम्रो डेफिनेसन हो
च्याट
च्याट जिपिटी।
क्या।
जिपिटी मेरो गएकै च्याट जिपिटीवाला भने हेर्न अहिले यसले बोलिरहेको छ, म त
अनि आयुष, what is comedy? ल ल भनौँ ल।
Whatever is.
ल तिम्रो डेफिनेसन चाहिँ के हो कमेडीको?
होइन, त्यही नै हो त्यो मेन चाहिँ कस्तो भने म चाहिँ के देख्छु, कमेडी चाहिँ एउटा यस्तो टुल हो हामीले ह्युमन्सले निकालेको कि होइन।
है, यसले त साइको हुन्छ
हो नि, I think a lot
है।
होइन। म I keep telling this to, I think गएको छ जति सबै पडकास्टमा भनेको छु होला होइन, म आफूलाई कमेडियन मान्दिनँ क्या होइन, म इन्जिनियर हो हुज इन्जिनियरिङ कमेडी होइन,
हो हो
वाह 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 वाह, यो
म भित्रबाट इन्जिनियर हो क्या।
हो
अनि म
तिमीले पछि आफैले आफूले यो शब्दहरू जोडेर बनाएर चिज जस्तो है, यो चिजहरू पछि आफू रियलाइज गरेर शब्दहरू बनाएर अनि तिमीले त्यो गरे जस्तो है।
अनि मैले आफूलाई हेरेँ नि त म के गरिरहेको छु भनेर, म त के अरे ट्रेन्ड इन्जिनियर हो, म बच्चैदेखि इन्जिनियर हो होइन। अनि मैले कमेडीलाई मतलब पारा पारा, अनि मैले कमेडीलाई हेरेँ अनि त्यसपछि यो काम कसरी गरिरहेछ भनेर रिसर्च गरेँ क्या मैले,
बच्चैदेखि इन्जिनियर रणछोडदास रणछोडदास
पिलर मन पर्यो,
सिरियसली हो, त्यही नै हो।
रणछोडदास झाँसड
पिलर मन पर्यो, घर मन पर्यो, यस्तो मुजी टाढो डाँडामा यो किन ढलेन, यस्तो डाँडामा पनि यस्तो दामी कसरी ढलेन भनेर टाइपको
यो चाहिँ किन ढल्दैन त यो, होइन हो, म त्यसरी नै हेर्छु क्या।
है।
म पनि यसरी हेर्नु सक्छु कि
अनि सो
सही हो सही हो सही हो।
होइन, अनि सो मलाई तिमीहरू जस्तो कमेडियन लास्ट दामी लाग्छ because it comes naturally, I am not naturally funny होइन।
उसले अब यो हम्बल ब्र्याग गरे हो किन
होइन होइन सिरियसली
मैले भने नि
मोडेस बनायो हो कि के हो त?
म मेरो कुनै पनि पडकास्ट हेरेर म थोरै न फनी छु यार, त्यहाँ त म बनेर गफ गरिरहेको छु नि त।
डिभिज पियाको भाषामा भन्दाखेरि हम्बल फ्लेक्स भन्छ यसलाई।
त्यो त हम्बल ब्र्याग भयो। And Yojana, what is comedy, what you think?
Okay, मेरो लागि चाहिँ कमेडी होइन,
घरबाट तिर्ने चादर
मेरो लागि चाहिँ
त्यस्तो भन्न मिल्थ्यो, तिर्न मिल्यो भए।
मेरो लागि चाहिँ I think तिर्नै छैन घरबाट।
सेलिङ आइपिएल आफ्टर कन्डम
होइन, कमेडी आफ्नो मेरो पर्सनली चाहिँ comedy something that comes right before fear, like after fear something. मेरो फर्स्ट जोकै मम्मीको झापड यहाँ हुँदाखेरि फुत्क्या हो।
के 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 थियो?
पुरै खाना हान्दाखेरि मेरो मम्मीले मलाई, I think मैले केही फुटाएँ बिगारेँ, अनि मम्मीले मलाई पाँच अर होइन, म एकदमै के अरे मुख फर्काइरहेको थिएँ मम्मीलाई, अनि मम्मीले मलाई she cornered me and she was like 5 औँलाको छातीमा बचाइदिन्छु नि भन्नुभएको थियो, यहाँ थियो हात मम्मीको।
लाइक जबान चलाता है भनेर type.
अनि मैले मम्मीलाई, मम्मी मेरो त 10वटा औँला छ भनेको थिएँ or something like this. I said it एकदम बच्चा अनि एकदम छुचुन्द्रो स्वरमा भनेको थिएँ। My mom laughed, she did not beat me.
So you made your mom laugh.
Yeah, so जहिले पनि अनि मेरो बिटहरू पनि जहिले पनि I talk lot about fears, I talk about मेरो anxiety, I talk about death, insecurities.
Yeah. Insecurities.
So something that came out of fear. So डर के आगे जित होइन, जोक छ।
जित जो डर के आगे जो ओ यार,
सो
होइन
तिम्रो स्पेसलको नाम हुनसक्छ यार यो,
थेराप्युटिक तिम्रो लागि चाहिँ
डर के आगे जोत छ मेबी या।
डरको अगाडि जोक छ भनेर। ए यो हो तिम्रो स्ट्यान्डअप
तर म एकदम डराउने मान्छे हो कि, अनि कम्स आउट अफ
होइन होइन, त्यो के अरे कमेडी र फियरको एकदमै क्लोज रिलेसनसिप छ क्या
रिलेसन छ है।
हो
होइन। So comedy comes when there is a reason to be fearful होइन, तर it's also safe.
र
म खुसी भएर बेलामा जोकै आउँदैन यार।
हो।
खुसी भयो भने जोक आउँछ।
घरमा बुढीसँग यताउति बच्चा सच्चा सब सेट भएर जोकै हुँदैन होइन। जब बुढीसँग झगडा झगडा परेर हुन्छ, के भएर हुन्छ, के गरेर हुन्छ होइन, मलाई पेली यार बुढीले, मलाई पेली बुझी सापकोटा तँलाई त पेली तेरो बुढीले भन्ने फिलिङ कहिले काहीँ आउँछ नि।
तपाईँको डिफेन्स मेकानिजम त्यो।
एज अ एउटा म्यान आउँछ त्यो फिलिङ हुन्छ, केटीले पेली पनि मलाई भन्ने आउँछ, नर्मल आएको एज अ म्यान त्यो
हो।
यो कहिले रिभर्स भयो यो चिज भन्ने टाइपको, यो रोल कहिले रिभर्स भयोमा?
नर्मल कुरा हो। कहिले जित्यो त्यसले मलाई होइन, is it because is always on the top भन्ने टाइपको होइन। अनि त्यसपछि अनि त्यो भइरहेको बेलामा चाहिँ
त्यही भएर तपाईँको सेल्फ डिफेन्स के डिफेन्स मेकानिजम चाहिँ ह्युमर हो।
अनि त्यो बेलामा चाहिँ होइन मैले लाइक कहाँ हुन्छ त्यसमा त्यसो हुन्छ, मुड फ्रेस बनाउनुपर्छ भनेर अनि दिमागमा सोच्दै जाँदाखेरि केही चिज सोच्दाखेरि आफैलाई पहिला हाँस उठ्छ, किनकि जिम केरीले भने जस्तो त्यो आफ्नै मटर आफूले इन्जोय गरेन भने त के रमाइलो हुन्छ। सबसे पहिला आफूले रमाइलो गर्ने, किन मैले पनि फर्स्ट टाइम सुने हो त्यो होइन, भित्रको दिमागले भन्दा त फर्स्ट टाइमै भने हो नि ब्रो, अन्त लास्ट रमाइलो हुन्छ। अनि त्यो रमाइलो भएपछि त रिसाउनै सकिनँ नि। तर इगो भने इगो म रिसाइरहेको छु भन्ने, अनि यता चाहिँ कमेडी सोचेर बस्ने ए
तपाईँ कहिले भएको छैन, कहिले काहीँ यतिकै ऱ्यान्डम के कुरा भन्छ मान्छे मुख चापेर हाँस्छ नि, ल मैले यतिकै भने यिनीहरू किन यस्तो हाँसेको भनेको जस्तो हुँदैन।
हुन्छ हुन्छ।
जस्तो रिसेन्टली मेरो एउटा जस्तो अब यो काण्ड क्या, त्यो जोक अहिले पनि के कुरा गर्छ क्या हाम्रो, जस्तै हाम्रो भाइ छ तुषार भन्ने, उसको रेस्टुरेन्ट थियो, रेस्टुरेन्ट भनेको चिया पसल थियो क्या। अनि तेरो चिया पसल के भइरहेछ भाइ भने, बन्द गऱ्यो नि दाइ। किन भने टाइम दिन भ्याएन अरे। अनि मैले तैँले के कस्टमरले
खतरा छ नि ब्रो, खतरा छ नि।
0.0 सेकेन्डमा एन्सर होइन। त्यो माथि केटाहरू मर्ने
खतरा छ नि ब्रो यार, मैले सोचेँ
कहिले चाहिँ ल मार हो, यो फिल्ड हाम्रै हो, स्पोन्टेनियस पनि।
अनि यतातिर दिमागै जाँदैन नि त। अब तैँले भनिरहेको छ, अब यसले के भन्ला त भनेर म सोचिरहेको थिएँ होइन। अनि के हो त्यो सोच, दिमाग गएन। That's why it's funny, bro, that's why.
होइन, एक्ज्याक्टली।
अनि अझ नर्मल मान्छेको लागि त यो जुन थट छ नि, हामीबाट त टाढै छ भनौँ न, हामीलाई त हाँसु। नर्मल मान्छेलाई त यो थट धेरै पर हो क्या। उसले 50वटा अरू चिज सोच्यो तर यो चाहिँ कहिले सोचेन क्या अब। So त्यो हो नि त ब्रो।
त्यही भन्नु खोजेँ कहिले हुन्छ तिम्रो?
होइन, यस्तो के कस्तो भने उसले भन्यो नि त्यो जुन नर्मल लाइन के भन्ने लाइनभन्दा हट्के हो नि त।
लाइन, हो।
अब कसैले चलेन भन्दाखेरि ठिकै छ नि त, त्यो हो नि त एक्सेप्टेबल त, बुझेन?
ठिकै छ नि त। हो।
एक्सेप्टेबल त्यो हो क्या।
मैले तिनवटा डुबाएको छु भन्ने टाइपको क्या। लामो मैले पनि दुइटा अरू डुबाउनु त अब होइन, लाइक मान्छेको हुन्छ तर
एक्सेप्टेबल त त्यो हो नि त होइन, तिमी त्यहाँबाट हट्या हो नि त। That's why it's funny.
Maybe right. तर त्यो चाहिँ अब त्यो हामीले सोच भने मतलब यो एङ्गलबाट सोचिँदैन नि त, मतलब अटोमेटिकली सबकन्सियसली यस्तो चिजहरू आउँछ नि भन्नु खोजेको क्या।
मान्छेहरू
कोही कोही हुन्छ नि, कहिले बोल्दै गएपछि यस्तो चिजहरू फ्याट फ्याट निक्लिने क्या। अनि त्यसले चाहिँ कहिले बिलिभ चाहिँ गराइदिन्छ कि होइन मा कमेडी नै रहेछ हाम्रो पट्टि भनेर टाइपको क्या।
ल त्यो गर्न त्यसले बिलिभ गर्नै पर्दैन नि। त्यो लाल पूर्जा हेर न, नयाँ
What?
लाल पूर्जा हेर न, लाल पूर्जा हेरेपछि मुख बर न, कमेडी त हो, अँ खोइ लेख्नु पऱ्यो भन्ने टाइपको।
त्यस्तो पनि तपाईँलाई कमेडी गरेर पैसाले एकदम बवाल के गर्नुभएको छ? ए विदेशै घुम्नुभयो तपाईँले त?
म त डलर पैसा डलरै छाड्छु, डलर खर्च गरिदिन्छु। जहाँ से आया बिहानको एउटा उधर ही गया।
कत्रो फ्लेक्स हो यो डलर।
डलर जितना डलर आया उतना डलर गया।
होइन, म त डलर सर्भरबाट आएको पैसा।
नेपाल के अकाउंट में थोड़ा इनकम रहेगा, देश के लिए कुछ करना पड़ता है।
ए ल, त्योभन्दा याद कमेडीको अब not just comedy, हरेक आर्टिस्ट लाइनको हामीले अस्ति पनि कुरा गरेँ, तपाईँ पनि कुरा गरेँ, उसले त गरि पनि सक्यो। Side hustle,
यस,
साइड हसल चाहिँ के सोचेछ यार तपाईँको त?
अनिवार्य साइड हसल।
तपाईँको पनि छ यार साइड हसल, आयुषको पनि थियो तर
उसको त उसको त
मेरो त कमेडी नै साइड हसल हो नि।
ए मेन हसल चाहिँ के गर्नु पऱ्यो त अब हामीले?
मेजर
अब त्यो त तिमी सोच न।
कोडिङ सिक न अब,
के
अब कोडिङ सोडिङ सिक्नु पऱ्यो, IT साइटी एआईतिर लाग्नु पऱ्यो अब।
जस्तै तपाईँले भोलिको दिनमा त कमेडी नगरे पनि त मजाले पैसा इन्कम त छ नि त तपाईँको त।
तर मानसिक तनाव हुनसक्छ नि त, किन comedy is something I know I can do, comedy is something I enjoy, अनि त्यसपछि comedy is something that has given me so much of exposure, so much of love ल्याम होइन। त्यही भएर अनि त्यसपछि अनि त्यो चिज चाहिँ मिस हुन्छ नि त। बिग फ्यान दाई भन्दैन दिनको एकजनाले भन्दा म कसरी बाँच्छु त?
दिनमा एकजनाले दिनमा एकजना बिग फ्यान भन्यो भने त त्यो त
I'm addicted to that अब क्या। हुन भन्दा केटीहरूले अङ्कल उत्सव अङ्कल बिग फ्यान भन्न थाल्छ। मैले केटीहरूलाई भनेको छु नि त, अङ्कल भन् काका भन् भनेर, अनि मात्र बोल्छु नत्र बोल्दिनँ म भनेर।
हो।
That's way of
तर फेरि मैले चाहिँ अर्कै सुनेको थिएँ यो कुरा चाहिँ, तर ठिकै छ मैले
होइन, यही नै हो। ए ड्याडी, कल मी ड्याडी के त
तर होइन त्यो पनि होइन, एनिवे ठिकै छ।
आफै आफै बोल खोल्दै क्या अब।
आफै।
होइन, ड्याडी त अर्कै हो भने
आयुष के छ साइड हसल या मेन हसल गर्ने प्लान केही छैन?
सुगर ड्याडीको एजमा छु म।
अब त्यही अब मेन जब चलि नै रहेछ, राम्रै भइरहेछ, अब के भन्ने यार।
डायबिटिज भइसक्यो बुढालाई अनि।
अब
त्यो अब के मेनै उसको त मेन अब यता छ, त्यो साइडै हो कमेडी।
He's learning
तर
होइन तर एक टाइममा चाहिँ आयुष एकदमै सेक्योर थियो नि त
AI, no? He's learning AI.
म त सेक्योर भएर मात्र कमेडी सुरु गरेँ ब्रो,
एक्ज्याक्टली
हो कि because उसले I think त्यति बेला मोस्ट प्रोबेबली 1.5-2 लाखको स्यालेरी थियो उसको त्यो टाइममा 2018-19मा।
सिधा कुरा त्यो।
जग्गै हानिसक्यो नि कतिवटाले त।
जग्गा सग्गा होइन, अब त्यति बेला हामी अरू कमेडियन म चाहिँ कसले चिया खोला भनेर म चाहिँ मुख हेर्दै बस्नुपर्ने अवस्था थियो नि त।
हो त्यो त किन भन्दाखेरि पाएको बेलामा अब एउटा केटीसँग लपरिहाल्छ कि भनेर पैसा फाल्नु त फाले हुन्छ नि त गएर थमेलमा केटाहरूले।
कसले? होइन होला त्यो त अब यो
बजेटिङ गाइज,
ए त्यस्तो केटाहरूले
दाइलाई यो पर्सेप्सन चाहिँ म दाइ तपाईँलाई यो पर्सेप्सन चाहिँ कसरी परिरहेछ, यो कमेडियनले चाहिँ केटीको लागि पैसा खर्च गरिरहेछ?
म अघिदेखि सोचिरहेको छु क्या, केटाकेटीसँग छैन क्या पैसा दाइ।
केटीको लागि भने होइन क्या, they spend a lot on alcohol बुजहरू त्यो चाहिँ खान्छ क्या।
अन्त कसले खाइरहेको छ त्यत्रो पैसा छ?
मोडरेटली चाहिँ गर्छ होला
त्यही त भने मैले, केटाहरू एभ्री टाइम ह्याङओभर हुन्छ, पैसा चाहिँ कहाँ छ? मेरो पनि क्वेसन त्यही हो, where is that money coming from?
म I don't think they have money. त्यस्तो साह्रो त छ होला र, त्यत्रो त्यत्रो रक्सी खाइरहेछ।
त्यही त मेरो पनि क्वेसन त्यही हो, केटाहरू दरिद्र भरिन्छ
I don't know, तर
तिम्रो त्यत्रो महँगो स्किन केयर किनिरहेको छ
त्यही भने अँ भने
त्यो पनि त एडिक्सन त भन्नु हो नि। हो
होइन,
हो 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 तर होइन फ्यु अफ
पायल हो।
तर
देम मैले चिनेको चाहिँ खान्छ।
अहिले त्यही स्किन केयर लाएर आएर चाहिँ उसको रुटिन रहेछ, पहिला एउटा त्यसपछि के ढलान छ, कस्तो ग्लो देखायो यार।
धेरै ग्लो भएको छ है योजना है,
मैले अलिकति आफूले बेच्न थालिसकेपछि अलिकति सिरियसली लिएर
ल भने हामीलाई पनि भनिदेऊ न,
हो ग्लो भएछ।
गरिरहेको छु।
म 41 भइसकेको चाहिँ के गर्नुपर्छ? मैले
यसले औँठी सौँठी लाउनु थालेको छ, जस हातहरू पनि टक टक टक
ए
बास्ना आउन थाले चाहिँ पर्फ्युम लाएर आउँछ,
बास्ना आउन थालेछ।
पहिले के म झत्तै भएर हिँड्थ्यो।
तर झोले हो नि पहिला, झोले भएर
ए ठिकै छ।
पहिला
होइन, झोले भन्दा नि यिनीहरू लाइक त्यो लाइक चिल चिल।
उसलाई पिबिडी भर्खर सुरु भयो जस्तो लाग्यो यार उसको यार है,
बेला बेलामा सम्झ्यो ए यो त केटी पो हो त,
अहिले बेला बेला सम्झिन्थ्यो नि, म त
है भर्खर
भर्खर मसँग अडल्ट मनी छ।
केटी हो भनेर बेला बेला सम्झिन्थ्यो। अनि
के अरे
बेला बेलामा याद गर्नु ए यो त केटी पो हो त।
तर मैले यहाँ मात्रै होइन, प्रायः यो कमेडियनहरूसँग ह्याङआउट गर्ने या कमेडियन कमिकै केटीलाई चाहिँ कमिकहरूले नर्मल त्यसरी नै ट्रिट गरिदिँदो रहेछ, केटा टाइप्सकै हुन्छ नि।
या।
जस्तै इन्डियामा पनि अब त्यो कति फिमेल कमिकहरू हुन्छ नि त, अनि त्यो तन्वी भट्टले बोलेको देख्दाखेरि चाहिँ जस हामीले अनि कहिले काहीँ उनीहरूकै याद योजनाहरूको अरूहरूको याद आउने मलाई, ए उनीहरूले नि अलमोस्ट यस्तै ट्रिट गर्दो रहेछ भन्ने टाइप चाहिँ।
मलाई प्रोग्रामहरूमा सोध्छ कि तपाईँलाई अब तपाईँहरू कति थोरैजना हुन्छ केटीहरू कमेडी सिनमा होइन, तपाईँले डिस्क्रिमिनेसन फेस गर्नुभएको छ, यिनीहरूले के डिस्क्रिमिनेट गर्छ
धेरै झन् उनलाई त हामीले त के
मलाई?
त्यही त
भन्छ लाइक
होइन इक्वल छ कि।
होइन, म त कमेडीमा त एटलिस्ट हाम्रो सिनमा, I don't अब मेन स्ट्रिम सिनमा के भइरहेछ,
है, तिमीलाई मोस्टली सोध्ने भनेको चाहिँ कमेडीमा फिमेल किन छैन भनेर सोध्छ होला हो।
या
किनकि अडियन्स सेक्सिस्ट छ कि मलाई
हो
ओ
त्यो हो क्या, यिनीहरू त धेरै चिल छ नि त, अनि हामीलाई त त्यस्तो खासै केही पनि फरक
हो
हो, म मान्छु त्यो कुरामा।
पर्दैन।
अडियन्स सेक्सिस्ट हो।
अडियन्स सेक्सिस्ट छ क्या।
अडियन्स मात्रै होइन, बाहिरको ट्राफिकमा केटीले गाडी चलाइरहेको देख्यो भने मान्छे लास्ट फर्किने, कति अहिले पनि फर्केर हेरिदिन्छ भने।
है,
पछाडि बच्चा हुन्छ, म हुन्छु, अगाडि बुढीले चलाएर हुन्छ गाडी।
मैले कति देखेको छु कि होइन, कति धेरै फिमेल कमिक्स आएको छ नि त होइन, अनि तिनीहरू आउन छोड्ने चाहिँ अडियन्समा केटीहरू नै छैन होइन, अनि उनीहरूले बोलेको कुरा कसले रिलेट गर्ने त, केटाहरू मात्रै छ, उनीहरूले बुझ्दैनन्।
अँ ओ त्यही त, केटाहरूले बुझ्दा नि बुझ्दैनन्, जोक सुनाइ पनि उनीहरू त त्यही केटीलाई हेरेर बसिरहेको हुन्छ। अब केटाहरू त्यही त हो। अब लास्टमा
तर क्रिपी चाहिँ छैनन् कुनै पनि कमिक, मैले क्रिपी चाहिँ भेटेको छैन केटाहरू
राम्री भयो भने
हुँदैन, क्रिपी हुँदैन भने, किनकि कमिक बुझिसकेका मान्छेले कमेडी गर्छ भने मान्छेले क्रिपी हुनु भनेको लाइक लास्ट चिज हो
ओपन माइकमा
जजमेन्टल छन् कि, जजमेन्टल छ कि अलिअलि
भन्ने कुरा थाहा छ क्या।
छैनन्। We seen their jokes also.
हो हो
हामी एज कमेडियन्स होइन, लाइक हुन्छ नि जजमेन्टल, यसले के को बारेमा बोली त्यसको बारेमा जजमेन्टल हुने स्टेजै छैन क्या, because जो पनि जे पनि बोलिरहेछ क्या
हो,
हो।
ओपन माइकमा पनि त होइन, अब जो पनि नयाँ कमिक आयो भने पनि जे जे पाए त्यो नै बोलिरहेको छ, टन्नै हुन्छ।
अहिलेको उमेरमा छाडा जोकहरू कति हुन्छ यार ब्रो?
छ छ छ
हो, वाइल्डै हुन्छ पहिलाको लेभलमा
तर गुड थिङ is
वाइल्ड छैन अहिले मोर इन्ट्रेस्टिङ कुराहरू निस्किरहेको हुन्छ।
हो।
त्यस्तो धेरै मास्टरबेसन जोक छैन आजकल।
ए हो,
पहिले कति हुन्थ्यो यार।
thank God man, guys are getting sex.
तिमी त नआउँदै
किन एक टाका त एकदमै छाडा जोकहरू भइरहेको थियो नि त
होइन, इभल्भ त भएको छ नि।
यार, उत्सवलाई त
हो।
ओके,
तिमी भन्न नि गाह्रो छ र मैले तिम्रो फ्यानहरूले ल्याएर गाली गर्छन् यार मलाई।
अँ यार,
ए एउटा
अँ भने बिचरा आयुषलाई क्या
तर तिमीहरूको एज त फरक छ नि त होइन र?
कमेडीमा उस्तै यार, लाइक
हो,
कति नै एजको 10 वर्ष त नि, कति 10
10 वर्ष त नि
10 वर्ष?
I think Ayush is 32, अहिले तपाईँ 36।
वर्ष नै होइन, कहाँ 36?
कति
I am 41 going in 24 हो नि
fucking हो र?
ओ my God, मलाई थाहा थिएन।
ब्रो।
You look 35, 36.
त्यो त मेरो व्यवहार हो, अनि त्यसपछि दारीमा लगाएको कालो हो।
मलाई मारेर नि ऊ शब्द बुढो भएपछि कस्तो हुन्छ जस्तो लागिरहेको छ यार मारे नि।
म राजाराम पौडेल जस्तै हुन्छ म चाहिँ,
I can imagine.
हो, राजेन्द्र पौडेल जस्तै हो, सुन्नु नि पाएन हो।
त्यस्तो कुरा नगर ब्रो। अलराइट, सो हामी छौँ फ्यान्टास्टिक
आउँदैछ सेप्टेम्बर
सेप्टेम्बर
फोर।
6मा।
6मा हाम्रो सो हुँदैछ। अनि केटाहरू, तिमीहरूले मुभी पनि लेख्दैछौ भनेर सुनेको थियो हो कि लेखिसक्यो, के छ
लेखी अब
दुइटा ड्राफ्ट सक्यो।
एउटै एपिसोडमा यति धेरै प्रगतिको कुरा नगरौँ, गाह्रो भयो मलाई।
तपाईँको मुभी कहिले आउँछ? मन बिनाको धन।
माटो नि फोन हाने हाने छ मलाई।
यसले फिल्म खेल्छ क्या,
ल, मन बिनाको धन खेलेको छ
You doing मनबिनाको
ए यो त
त।
धन? ओ के रहेछ त ठुलो चाहिँ?
एभरेस्टमा नि हो।
के चाहिँ
मनबिनाको धन ठुलो रहेछ कि ठुलो?
धन बिनाको मन ठुलो रहेछ।
Do they कन्क्लुड यो फिल्ममा?
मन बिनाको धन ठुलो कि धन बिनाको मन? मन बिनाको धन भनेको के अरे? मन बिनाको धन ठुलो कि धन बिनाको धन बिना?
मन बिना हार्टलेस,
हार्टलेस मनी
यो दुवैमा दुइटै केसमा like you're losing it.
हार्टलेस मन। होइन होइन, फिल्ममा चाहिँ के कन्क्लुड गर्यो भन्ने कुरा हो।
के छ त कन्क्लुजन?
मन के अरे, मन बिनाको धन काम छैन टाइपको क्या। म चाहिँ छोरी बहिनीलाई पागल बनाउँछु, किनकि त्यो तेरो केटा गरिब छ हुन्छ नि, हुँदैन।
ओ सो तपाईँ त्यो क्यारेक्टर हो, जा मेरो बहिनी छुन कति यो नि blank check टाइपको।
Yes, exactly papa, but he's got a huge house.
Damn.
Heart
हो, यस्तै जोक चाहिँ ओपन माइकमा हुँदैन आजकल।
आजकल हुँदैन यस्तो।
ए हुँदैन है, त्यही भएर नआएको नि त बुढा ओपन
फर्स्ट ओपन माइक joke हो नि यो।
ए हो, होइन फर्स्ट ओपन माइक चाहिँ के हो थाहा छ?
ए हो,
मेरो नाम सजन हो, मेरो नाम चाहिँ कसरी सजन भयो भनेदेखि मेरो नाम उत्सव हो, मेरो नाम उत्सव
ए हो,
हामीले
मेरो नाम योजना, I have done that.
योजना हो, मेरो नाम आइस हो भन्ने टाइप्सको हो क्या।
Ayush.
Name jokes, always name jokes.
Name jokes.
होइन, name joke is the first bit होइन, it's still passable. First open mic जोकहरू हामी 4-5वटा छानेर राखेको छ। एउटा चाहिँ I do comedy किनकि मेरो लाइफै जोक भइसक्यो,
यो
अर्को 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 केपी ओली, केपी ओली मनी टाइप्सको
KP Oli, या।
मैले म I'm inspired by our prime minister हटा होइन।
KP Oli, त्यो पनि गयो।
आउने बित्तिकै म मिडल क्लास हो भने त हट यार भयो, पुग्यो, पुगिसक्यो मिडल क्लास जोकहरू।
ल सक्यो, त्यो पनि सक्यो। अनि अर्को
अनि अर्को मसँग एकदम ठुलो छ मन मन
मिडल क्लास छ भन्ने बित्तिकै
मन, ओके त्यो पनि गयो।
त्यो नि निस्किन्छ, त्यही 4-5वटा
एसेन्सको त्यही हो, मन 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 बस्ने तल बस्छ।
राइट राइट।
एभ्री टाइम हामी त एउटाले आएर गऱ्यो भने हामी गर्न थाल्छौँ एक
ए मुझे त्यो लेभलमा पुगिसक्यो क्या।
नयाँ ओपन माइकर आएर यस्तो कुरा थाल्यो भने एक।
ए दाइ भन्नु न, तपाईँ मुभी कस्तो भएको छ?
कस्तो भएको छ?
मुभी,
How is it like working on movie,
कहिले आइरह हो?
मेरो मुभीको experience हस्पिटलको सिनमा त्यो जहाँ चाहिँ निता ढुङ्गाना चाहिँ पागल हुनुभयो बहिनी होइन, अनि म चाहिँ मदन दाई।
acting on movie? ए निता ढुङ्गानाको दाई हो तपाईँ?
अँ, अनि त्यसपछि हस्पिटलमा क्या सेन्टिसी रुनुपर्छ भन्यो, मैले म त रुन सक्दिनँ सर भन्दै।
हो,
अनि अब कहाँ रुने मबाट हुँदैन।
मबाट हुँदैन यस्तो।
अनि मैले भन्दै म रुन सक्दिनँ, गिल्ट फिल गर्नुहोस् त्यो वाला, मैले लाइफमा गिल्टै फिल गरेको छैन, फेरि म सक्दिनँ। अनि ल के गर्ने त भनौँ भने के गर्ने त त्यसो मैले भने त्यसो सिरियस हुनुहोस् तपाईँ भन्यो। ल ठिक, त्यो त म हुन सक्छु, मेरो अनुहारै सिरियस छ खास।
त्यो त हुन सकिन्छ।
म होइन, मेरो खास रेस्टिङ फेस म यदि एकदम लाइक गाडी ब्याक गरिरहेको छु अथवा केही छैन, I have a very serious face.
त्यसको लागि मेरो बुढीले मलाई एकचोटि बिहान घरबाट निक्लिँदा गाली गर्नु पऱ्यो।
अनि अन्त म चिच्याउँदा चिच्याउँदा मात्रै हो क्या, अनि त्यसपछि होइन त्यसले त्यो टाइपको हो नि त म त न
गाडी ब्याक
गाडी ब्याक गर्नु पऱ्यो भने चाहिँ हो।
त रेस्टिङ फेस मेरो एकदम हुन्छ नि त। अनि अब त्यो कहिले काहीँ कस्तो हुन्छ नि, मैले जहिले पनि भन्न आउँछु, म कति पडकास्ट पनि भन्न आउँछु, धेरै जसो म पडकास्ट मात्रै जान्छु। अनि त्यो गाडी यसो पेल्ने सिचुएसनमा अब कसले ब्याकआउट गर्ने त भन्दाखेरि एकदम रिस उठ्दा अनुहार लान्छु कि म, एज if हुन्छ नि लाइक यो मुजीले मलाई बाहिर पिट्छ यसले होइन, अब गाडीभित्र हाइट थाहा हुँदैन क्या कत्रो छ, त्यो सिटलाई पम्प गरेर माथि यहाँ छुन लास्ट त बनाइदिने के हो किन, you get it मैले भने बुझ्यो तिमीले, त्यो सिटलाई यहाँ पम्प गरेर माथि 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 हुन्छ नि, टाउकै माथि छुन लास्ट बनाइदिने क्या, बाहिरबाट त ज्याङ्गो देख्छ होला आमा होइन, अब भित्र पो खुट्टा झुन्डिरहेको छ त मान्छे। अनि त्यसपछि अब त्यो बाहिर त ज्याङ्गो देख्छ, अनि त्यो सिचुएसनमा एकदम काम लाग्छ क्या। ल मैले
तर म त एकदम तल राखेर चलाउने मान्छे है फेरि सिट चाहिँ।
हो, अनि अब त्यो त्यसमा चाहिँ तल राख्दाखेरि चाहिँ कहिले काहीँ कस्तो हुन्छ, ए बच्चा रहेछ यसलाई पेलिदिन्छु भन्दा फेरि तिमी जस्तो मान्छे आएर झ्याउ हुन्छ होइन। तर एकचोटि चाहिँ मैले भने नि आर्मीको त्यो उता खैरेनटारमा होइन, आर्मीको पेट्रोल पम्पमा म र ट्रकको बिच त्यस्तो घमासान भएर उतापट्टि पुरा उता पुरा मङ्गोलियन दाई पनि हुनुहुन्थ्यो, पुरा ब्याक गर्नु हो नि, म पनि यहाँ दिइरहेको थिएँ, म पनि पुरा दारीको सिरियस लुक थियो अनि यहाँ, अनि मैले जितेँ होइन त्यो लुक्समा।
उनी ब्याक गर्नु नि, तपाईँ ब्याक गर्नु।
लास्टमा त मङ्गोलियन दाई डर झर्नु भएको त ब्रो त 4.5 फिटको पो हुने रहेछ। मैले त्यहाँ गिभअप गरेँ भएपछि फक म्यान, इमेजिन गर्छ मैले, मेरो सालो छ क्या मैले त्यहाँ, सालोको अगाडि कति बेइज्जत हुन्थ्यो मेरो मैले भन्न ल, मैले गिभअप गरेँ त ऊ उत्रिन्थ्यो नि त हाल्नलाई पेट्रोल त, ऊ होइन त्यो ट्रकबाट खस्दाखेरि होइन मैले 5 मिनट लाग्यो होला क्या, आइरहेछ खसिरहेछ खसिरहेछ, आउँदै आउँदैन दाइ झर्नु छिटो भन्छु, झर्दै झर्दैन झर्दै झर्दैन आमा फकिङ म्यान। सो यस्तै रमाइलो गर्ने भए सेप्टेम्बर 6
यो त ऊ जस्तो हुन्छ है, यो कस्तो हुन्थ्यो भन्दै ब्लाइन्ड खेलिरहेको छ दुईजनाले, यता मेरो दुवा जुत्ता आयो, मामा दुवा जुत्ता चलाउँ कि नचलाउँ, चलाउँ कि नचलाउँ, चल्दै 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 उता पनि एका टपमा आया भनेर टाइपको क्या।
खतरा ब्लाइन्ड खेल्ला क्या मैले। म त यहाँ टाइपको, म त पहिलाको ट्यापे हो नि यो टाइपको अनुहार दिइरहेको छु मैले नि होइन, पुरा उसले पनि भित्र दिइरहेको छ, म त खुकुरी मांसल हाने हो नि टाइपको अनुहार दिइरहेको छु होइन, मैले माले हो म दिइरहेको छु होइन पुरा होइन। अनि मैले खुकुरी हानिदिएको मैले दिइरहेको छु, मैले झरेँ क्या हो, लाइक गेम अप क्या, अहिले त खुकुरी हान्छु जस्तो टाइपको गेम अप ऱ्याग हुन्छ मलाई ऱ्याग।
गेममा भयो कस्तो माथि
म त्यहाँ ब्याक गरेर त्यसले डिजल हाले भए मैले पेट्रोलै हाल्दैन थिएँ म त्यहाँ, मैले म इगो ब्याटल भन्यो ब्रो।
त्यो त अब इगो ब्याटल भइहाल्यो त्यहाँ त है। कस्तो केटाहरूको चाहिँ यही इस्यु के है, उता उसले सोचेको छ कि छैन चाहिँ थाहा छैन फेरि
कस्तो ड्रामेटिक हो केटाहरू,
हाम्रो लाइफ एकदम ट्रमेटिक छ क्या त्यो नानी। अब भन न,
हो
कस्तो ड्रामेटिक
काममा म चाहिँ सालोलाई लिएर म पोखरा गइरहेको छु रमाइलो काम गर्नलाई, अब त्यहाँ चाहिँ
हो।
बिचमा।
तपाईँलाई हुन्छ नि त कहिलेकाहीँ जस्तै बाइक चलाएर कुकुरले भुक्छ नि, अब टोक्दैन थाहा छ, डर लाग्छ त, क्या इगो कुकुरले मलाई भुकिरहेको छ, क्या इगो हुन्छ भने मलाई त मलाई बाटोमा गएर आउँछ नि, मेरो त अब बुलेट आऊ ठुलो आउँछ अनि टोक्दैन स्योरै थाहा छ होइन, हुक डर लाग्छ नि त,
अँ हो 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 है अँ अँ अँ
म डराएँ यार, क्या इगो हर्ट हुन्छ यार मलाई त यार।
मलाई तर्साइस्।
केटाहरूको चाहिँ यस्तो यस्तो प्रब्लम क्या
हो, त्यो तेरो बाइक साइकमा के मुत्छु त अरूले मुद्दाछ, अरू कुकुरले मुद्दाछ, नयाँ बास्ना आयो भने चाहिँ साइको गर्छ क्या।
हो।
अब जस्तो गाडीमा होइन, अब जस्तो तिम्रो गाडीको टायरमा एउटा कुकुरले मुत्यो भने म ग्यारेन्टी दिन्छु 5वटा अरू कुकुरले मुत्यो क्या मुजी, त्यसको सुँगेर अर्कोले मुत्छ, ए ल मुजी यो त मेरो गाडी हो, त्यसले मुतिदिन्छ होइन। अनि फेरि अन्त पार्किङ गयो त्यसले 5-6वटा मुत्नुहुन्छ ब्रो गाडीमा। Fucking bullshit bro.
होइन होइन, केटाहरूको चाहिँ तर कस्तो अनटोल्ड त्यो आफ्नै सेट रुलहरू हुन्छ नि, जस्तो हाइवेमा गाडी कुदाउँदाखेरि रुलहरूमा डुनी, म त गाडी रोक्न मन नलाग्ने क्या हाइवेतिर, म त्यत्रो ट्रक ओभरटेक गरेर गइरहेको हुन्छ डुब्ने
त्यो मैले लाइक म जहिले पनि त्यो बुढीसँग झर्नै पर्छ ब्रो।
है, त्यत्रो ट्रकहरू ओभरटेक गरेर अब त्यो खासमा हुने केही पनि होइन नि त, खासमा हुने त if you look at it राम्रोसँग हेऱ्यो भने
अँ अँ किन होइन? अब फेरि मैले 5 गियरबाट 3 गियरमा आरपिएम बढाएर इन्जिनको पछि लाइफ गरेर ओभरटेक गर्नु पऱ्यो मैले टर्निङमा, त्यहाँ सस्पेन्सन र बुस पनि गइसक्यो। मेरो बुढीले बुझ्दैन यो कुरा भने कसले बुझ्छ? मेकानिकले बुझ्छ? उहाँ गाडीबाट आवाज आयो भनेर गएको, मैले सस्पेन्सन सब चिज चेन्ज गर्थेँ, त्यही पनि आवाज आयो आमा।
त्यो एउटा मिम थियो नि, being a man is hard, what the fuck do you mean, go look at outside, I'm scared too.
अँ भने soon bro, आवाज आयो भनेर होइन मैले मेकानिकका होइन सस्पेन्सन भयो बरु चेन्ज गर्यो, त्यही पनि आवाज आयो क्या। अनि अर्को मेकानिकमा गएको, अर्को मेकानिकले ए यसलाई पक्नु भनेर WD-40 ल्याएर त्यो ढोकाको साइडमा सर हालिदिएको, गइदिएर आवाजमा चाहिँ ढोकाको आवाज रहेछ क्या।
ढोकाको आवाज रहेछ।
नयाँ सस्पेन्सन अर्कैले खाइदियो मुसी। यो त कति भएको छ कति मलाई त ब्रो स्क्याम त।
स्क्याम है, आइसलाई ढुक्क होला बिवाइडीमा इभी केही चेन्ज पनि गर्नु पर्दैन।
त्यही भएर अहिले त अब सर्भिस गऱ्यो भने कति 300 रुपियाँ आउँछ?
त्यति नै उठ्दैन यार।
300 रुपियाँ आउँछ।
157 रुपियाँ भने म त कति रे भने
कति धेरै इभी गाडी आएको यार मा
रमाइलो मामा, लास्ट रमाइलो भयो।
त्यही सो अति बवाल भयो, दामी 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 दामी, अति दामी भयो।
क्या मिलिदिरहेको कुरा दामी दामी गाइस। लाइक तिमीहरूलाई यस्तै चिजहरू कन्टेन्ट रमाइलो लाग्छ भने हाम्रो टार्गेट भनेको मिलियन सब्सक्राइबर हो, मिलियन पुऱ्याउँ, सेयर गरौँ, लाइक
हो
ए मिलियन पुग्नु
ए अँ 1
सेयर गरौँ। अँ यार,
कति बाँकी छ?
मिलियन
मिलियन त मेरो यार अब यो भिडियो आउँदैछ कति थाहा छैन, तर अलमोस्ट 20,000 बाँकी छ।
कति ल ल मिलियन पुऱ्याइदियो।
ओ गाइस ल अब मिलियन पुर्याउँ, तिमीहरूले पनि यताउति मिलाऊँ, मिलियन पुर्याउँ।
मिलियन पुग्यो भने म सब मेरा कमेडियन साथीहरूलाई दह्रो पार्टी दिन्छु है। अनि हाम्रो ग्रुपको केटा
मलाई पार्टी चाहिँदैन, मलाई जुत्ता किनिदेऊ। मैले एउटा जुत्ता हेरेको छु,
तिमीलाई कमेडियन भने पनि छैन।
साथीहरूलाई भनेको छ उसले साथीहरू भनेको छ।
तपाईँ दाइ हो नि त फेरि।
ठिक छ, मलाई त्यसपछि घडी किनिदेऊ।
ल गाइज मिलियन पनि पुऱ्याउँ। I think ओ यार सोको दिन मिलियन पुग्यो भने कस्तो हुन्छ होला यार।
क्रेज हुन्छ नै।
होइन होइन, त्यस्तो हुँदैन, त्यो हामीलाई पनि गाह्रो हुन्छ। अनि त्यसपछि त्यो सो पछि नै हुनुपर्छ, सो त हामी पनि खुसी त हुनु पऱ्यो नि ब्रो, होइन? अन्त हाम्रो सो भयो, उसो पनि भयो भने ओ मिलियन पुग्दा त्यो हेभिनेसमा सो गर्नु गाह्रो छ।
त्यो पनि हो। ओ उसको पनि तिम्रो 10K कट्यो होइन?
टेन्की पुगेको छैन।
आहा thank you.
छैन छैन,
अनि त्यसपछि तर म तिमीहरूले त्यो हेर्दै सब्सक्राइब नगरी किन
तिम्रो
17 छ, 17 छ।
हेरिरह होला क्या, कस्तो ओए आयुषकोमा यार गाइस, तिमीहरूले सब्सक्राइब नगरी हेरिरहेको छ क्या।
17 भयो होइन?
2 लाख रुपियाँ, 2 लाख भ्यू छ, सब्सक्राइबर 10,000, त्यो त के हो यो, बोक्सी लाग्यो क्या होला। So don't do that man. यस्तो चिजहरू हेरिरहनु मन लाग्छ, सपोर्ट हान हुनु मुझे हो।
यो बोक्सी भन्ने शब्द पनि निकाल्नु मिल्दैन नि दाइ।
किन बोक्सीको घर भन्न मिल्दैन?
होइन मिल्छ,
मिल्छ, Psycho बनाइदियो क्या बुढालाई।
मिल्छ मिल्छ, बोक्सी is okay.
बोक्सीको घर भन्नु अन्त घरको बोक्सी भनिरहेको हुन्छ त बुढीहरूले,
मिल्दैन नि पोलिटिकली not, त्यो भन्न मिल्दैन नि, it's offensive, मिल्दैन।
बोक्सी भन्नु मिल्छ?
Anyway, thank you so much guys for coming to my episode.
Thank you so much.
So before you guys go, I would like to give you a small token of love from the Anker Jolo.
कहिले आउँदाखेरि भन्ने अब
It's a very fast
Oh,
हेर्न।
charger. It could
It can.
it could,
can charge your phone up to 80% within 30 minutes.
damn,
This is also like Chinese car.
What?
Chinese car, 20 to 80% in 10 minutes.
No, this is very good brand. You know what? This is, you know what? This is actually approved by Apple itself.
Oh, Apple.
Yeah, Apple
nice.
I like Apple.
company itself.
I like them apples.
Because Anker is a very renowned company and they produce very genuine products.
Yes.
So, you know, this is very great product. Since I've been using this product for like 6 months, and I can say it for real, this is very good.
And till today,
So,
ChatGPT practice गरेको।
no suck.
and yeah, I think thank you so much.
Thank you. Thank you.
And this one is for Ayush.
Damn here, bro.
I think this is very useful to you because since you are always on your phone or laptop, you know.
And that too on an Apple.
Yeah.
So he's an.
So, you know, and yeah, also you are very Apple lover.
Person.
So I think this Jolo charger is very, you know, suits you.
Thank you so much, my brother.
अनि यो त जाडो महिनामा मात्रै चार्ज गर्नुपर्ने रहेछ नि त।
किन?
लो टेम्परेचर चार्जिङ भनेर लेखाएको छ।
ए हो र, होइन त्यस्तो हुँदैन। And also Yojana, since you also use a lot of Apple products, so this charger is very good for you.
Thank you.
Thank you so much.
Exactly, किनकि Mini charger लेखाएको छ, त्यही भएर उसलाई एकदम ठिक छ त्यो।
Thank you.
And त्यसपछि
लेखाएको छ।
Mini चार्ज लेखेर रहेछ।
हामीसँग छ another gift hamper from Silver Six Mushroom Facial Kit. So since you also have
म त बेचिदिन्छु,
त्यही तिनटै उसलाई देऊ न मुला।
बेचिदिन्छु
ल बेच्दा झन् खुसी हुन्छ होला मेरो स्पोन्सर यार। यो बेचेर दिदी त्यो मसरुम फेसियल किट दिनु न, कति राम्रो गर्यो मलाई त भन्यो भने त ल एउटा राखेर बेच ल
ल म राखेर बेचिदिन्छु कसम।
होइन,
ल ल,
ल
तिमीले यो चिज माग्नु पऱ्यो, ओलीमा राखेर बेचिदिन्छु म, तर मेरो उसमा चाहिँ स्पोन्सर गर्नु भनेर।
thank you. Yeah, nice. ल thank you.
ल ल this is facial kit and it's made from mushroom.
Mushroom nice.
Yes.
Okay,
Wrinkle र
So
so हामीले मसरुम जहिले खाइरहेको हो, तर उहाँले मसरुमबाट फेस किट बनाइदिनु भयो।
पिगमेन्टेसनको लागि।
So I think that is a very innovative.
innovative.
Yeah, thank you so much Silver Six for sponsoring our video.
Yes.
Utsav Dai is for you and भाउजू
Thank you, thank you. Mushroom facial kit म 40 प्लस भइसकेपछि 40 कसैटी रमाउनको लागि युज गर्नुहोस् mushroom facial kit.
Kit
So 40 प्लसको लागि साइन गर्नुहुन्छ भने स्पेसली 40 प्लसको लागि एकदम राम्रो छ अरे यो। त्यही भएर हामी बुढाबुढी मिलेर प्रयोग गर्नेछौँ, एकअर्कालाई दल दिन्छौँ।
गर्नेछौँ।
Thank you so much.
Thank you so much. Okay, so thank you so much everybody for showing up. I think we had very interesting गफलाई के भन्छ,
Very interesting indeed.
Conversation, conversation,
talks,
Conversation,
conversation.
conversation.
very creative and
Yes.
Yeah.
constructive and
Ayush, how did you feel today?
It was enlightening.
It was enlightening.
It was enlightening.
Okay.
I had a tremendous time.
All right. Thank you. Ayush, Utsav, brother, how did you
very good.
feel today?
I always like gift And especially getting the mushroom gift, I was very happy because my wife, I love my wife, and then shout out to you, and then त्यही हो।
Yeah. Thank you. Yeah. Yeah. Thank you. Thank you. Thank you. Yojana, what about you? Ayush, what about you? Ayush रे, Yojana, what about you?
मलाई एकदम रमाइलो, ए इङ्ग्लिसमा भन्नुपर्ने हो। I had very much fun time. I learned what problems men have.
ल त्यो भनेपछि मलाई एउटा कुरा याद आयो यार, हिजो मेरो लाइफमा सबसे इम्बेरेसिङ चिज भयो यार।
Very
उसलाई बोल्न दिएन एकछिन,
ठिकै छ।
सरी
म जस्तो नगर्दा
बोलो बोलो।
भन न, भन न।
छैन
Anyway, with that note, thank you so much, guys. And also remember, we have our show. We have our show on, होइन,
We have.
On.
on September 6th at Pinglanstan Actor Studio. So please do come and also buy tickets. Links are in the descriptions. And yeah, tickets are almost sold out.
Thank you so much.
So only few tickets are left. So grab your ticket as soon as possible. Do not miss our show. Thank you so much.
Woo!
Oh.